फोड्नै सक्दो रहेनछ, के गर्नु त? नरिवलको पानी
के फोड्न त के के फोड्न सकिन्छ के के नि।
तपाईँहरूको यति एमएल छ भनेर भनिसक्नु।
फोड्ने तरिकै मैले तरिकै देखिनँ, ढङ्गै देखिनँ दुईजनाको।
सभ्यताजी भनेको हरियो नरिवल हो होइन? तपाईँले त्यो नरिवलको बोक्रा छिरेर त्यसलाई प्वाल पारेर अनि भित्र हेर्नु न कति पानी छ भनेर। Okay, welcome to the another episode. हाम्रो अब सुरुवात गरौँ इन्ट्रोडक्सनबाट। Hello miss, may I know your beautiful name?
Hello, Sabhyata Rai,
Sabhyata Rai. कहाँबाट हो सभ्यता राईजी?
म धरानदेखि हो।
हजुरको एज,
25।
जागिर?
म चाहिँ ब्युटिसियन हो, मेकअप आर्टिस्ट हो म।
ए मेकअप भनेपछि यसो रङ्गी चङ्गी बनाउने मान्छेलाई, मान्छे रङ्ग्याउने काम गर्नुहुँदो रहेछ तपाईँले होइन?
हजुर, आफै पनि रङ्गिने, मान्छे पनि रङ्गाउने।
ओहो, स्मार्ट पनि हुँदो रहेछ, बोली पनि हाइप छ तपाईँको बोलीमा।
पूर्वको मान्छेहरू सबै यस्तै हुन्छ प्राय।
बङ्गुर खानुहुन्छ क्या तपाईँले?
म त जातले पाएको खान्छु, हाम्रो त बङ्गुर पाल्छ पनि।
ए पाल्छ है।
किनभने पितृ पूजा गर्दाखेरि बङ्गुरको टाउको चाहिन्छ, बिहे गर्दा पनि बङ्गुरको टाउको चाहिन्छ, राइनीलाई बिहे गर्दा पनि बङ्गुरको टाउको खुट्टा चाहिन्छ, एकदम नेसेसरी हो।
अनि राइनी आएर बाहुन खोज्न आएको क्या हो?
हजुर,
बाहुन खोज्न आएको क्या राइनी
हेरौँ अब कस्तो हुन्छ।
पाएसम्म भने। हेलो बोसहरू,
हेलो सर।
अगाडिबाट पालै पालो जस्तो तपाईँहरू पनि अब।
हजुर, मेरो नाम चाहिँ ओमराज न्यौपाने हो है।
हजुर,
मलाई त सबले चिने होला है, सोसियल मिडिया पनि देखायो होला, सबले चिन्छ मलाई त होइन। मेरो त भ्युजले नै थाहा हुन्छ कि म कति पपुलर छु भनेर होइन।
मैले चिनेको छु, मैले तपाईँलाई चिनेको छु।
तपाईँले पनि चिन्नुभयो होला सर होइन, चिन्नु भइहाल्छ नि, मलाई त सबले चिन्छ होइन। अनि सर अब तपाईँले यहाँ चाहिँ राख्नुभयो है, मेरो अगाडि केटी चाहिँ कस्तो छ क्या?
केटी अब अहिले एकछिनमा हुन्छ, धैर्य गर्नुहोस्, धैर्य गर्नुहोस्।
फेरि माथि मलाई पातलो, तलतिर चाहिँ फेरि अलिक मोटो मोटो मनपर्छ होइन। अब कस्तो छ भन्ने कुरा हो क्या अगाडिको केटी चाहिँ।
मैले त देखेको छु, सोचे जस्तै छ। अब तपाईँको फेरि तपाईँमा भर पर्छ नि त, फेरि सबै देखेको चिज अब आफ्नो हुन पनि सक्छ, नहुन पनि सक्छ होइन।
ल त्यही पनि मैले हेलो गरिदिएँ है। हेलो,
हेलो,
हाई,
कहाँबाट हो रे सर ऊ चाहिँ?
हजुर, उहाँ त झापा के अरे धरानको साइली।
ए धराने बङ्गुर हो क्या?
बङ्गुर होइन, बङ्गुर होइन, बङ्गुर होइन।
ए बङ्गुर होइन, फेरि धरानको मान्छेहरू त एकदम मोटो बङ्गुर बङ्गुर टाइपको हुन्छन् भनेर सुनेको थिएँ।
ल,
सङ्गत अब त्यस्तैको गर्नु भएको छ होला, त्यही भएर।
सङ्गत भन्दा पनि अहिलेलाई चाहिँ अब नहेरिकन त्यसरी जज नगरिहालौँ।
ओके,
अनि ओमजीको के जागिर सागिर के छ?
म चाहिँ अहिले पठाउ गर्छु सर, अहिले पनि पठाउ गर्दै हिँड्दैछु।
पठाउ आफू त इन्फ्लुएन्सर होइन र?
हजुर, इन्फ्लुएन्सर पहिला थिएँ, अहिले त होइन, अहिले चाहिँ पठाउ गर्छु, पठाउ गर्दै यहाँ आएँ ट्याक्कै।
इन्फ्लुएन्सर होइन? ए यहाँ
तपाईँको ठ्याक्कै कल आयो अनि म यहाँ आइहालेँ क्या।
स्पोर्टमा आएर। हेलो सर, यतापट्टि सर, हाम्रो सर हजुरको,
हेलो हेलो, मेरो नाम चाहिँ आशिष तामाङ हो। घर चाहिँ काभ्रे हो।
हजुरको जब जागिर
जब मेरो जागिर भनेको मेरो कफी हो।
आज माया खोज्न आएको।
आज यसो माया खोज्न आएको, खै सुन्नु त।
भेटिन्छ भेटिन्छ भेटिन्छ, माया भन्ने कुरो अब नभेटिने कुरो नै हुँदैन। अनि सरी, मैले कुरोमा कुरो काटिहालेँ, ठिकै छ, अब चिन्जान भइहाल्यो होइन।
हजुर हजुर सर,
अब हामी एकछिन गफ गरौँ, अनि त्यसपछि हामी यो पर्दा खोल्नेछौँ, हुँदैन त?
हुन्छ।
हुन्छ। अनि यो पर्दा यो ब्लाइन्ड फोल्ड।
के खोल्ने रे सर? ए लुगा, ए ल,
अनि के अरे, हजुर त ब्युटिसियन है, त्यो बाहेक अरू तपाईँको के छ त अलि फ्यान्टासी, अलि यस्तो के गर्दाखेरि चाहिँ तपाईँलाई आनन्द आउँछ त्यो बाहेक
हजुर, अब त्यस्तो त खासै छैन, अब आफूले जे काम गरिरहेको त्यही।
मात्र त्यति?
हजुर,
अरू केही एक्स्ट्रा केही गरौँ जस्तो केही खुल्दुली मनमा केही हुँदैन?
अब मलाई त मान्छेहरूलाई एकदमै दुःख दिन मनपर्छ
चिठाकै कुबानी हो कि?
होइन, यतिकै अब मेन्टली दुःख दिन मनपर्छ एकदम।
ए तपाईँ सिरियल किलर त होइन नि? हेरेसमेन्ट गर्ने
त्यस्तो किलर मान्छे यहाँ आउँछ, मामा घरमा बस्थेँ नि म।
होइन? अब जालमा पार्न आउनु भयो कि भनेर नि।
होइन, जालमा त पार्ने हो, तर माया
अन्धकार दुनियाँ कस्तो लागिरहेछ त
एकदम
मलाई त अर्कै संसारमा पो छु कि जस्तो लागिरहेछ।
ओमजीलाई,
मलाई त लास्टै गाह्रो भएछ, अगाडि को छ भनेर हेर्न मन छ क्या, कुरा चाहिँ
आशिषजीलाई?
म त झन् नर्मलमा छु यार, को आएर बसिरहेको छ, कस्तो छ भनेर यसो बरु चाँडै खोल्न पाए राम्रो हुन्थ्यो।
ठुल्ठुलो छ त्यही भएर नि।
धैर्य गर्नुहोस्, धैर्य गर्नुहोस्। अब एकैछिनमा हामी खोल्ने नै छौँ।
सोले नै लट्ठ भइसकेको छ कि।
ए बाहिर क्यामेराभन्दा अगाडि तिन चिलिम गाँजा खाएर आएको क्या,
ओए ल,
ल
अहिले आएर चाहिँ ट्री बाँध्दै आएको छ क्या, ब्लोन हान्छ नि ब्लोन।
होइन नि हौ ब्रो, त्यस्तो त यार।
अनि हाम्रो धरानी सोल्टिनीलाई चाहिँ अप्ठ्यारो लागेको छ कि छैन दुइटा दुइटा आवाज सुन्दाखेरि?
त्यस्तो अप्ठ्यारो त लागेको छैन मलाई चाहिँ, कस्तो हेर्न चाहिँ मन लागिरहेछ, लुक्स चाहिँ कस्तो छ भन्ने खालको त्यस्तो भइरहेछ कि, मतलब एकदम
ठिक छ नि त, ल यसो गरौँ नि त। त्यसो भए अब यो ब्लाइन्डफोल्ड त खोलिने हो, एकचोटि तपाईँहरू चाहिँ एकअर्कासँग कुरा गर्नुहोस् न यसो आफ्नो बारेमा ट्याक्कटुक्क।
हजुर।
ओके।
ल ओमसँग जानुहोस् पहिला।
हेलो।
हेलो।
कहाँबाट अरे?
म धरानदेखि हो।
सर, म एकचोटि धरानको मान्छेलाई हेर्न मन छ क्या, कस्तो चाहिँ रहेछ भनेर।
होइन,
होइन, पहिला मलाई चाहिँ यस्तो हो क्या त सर, होइन, म चाहिँ पहिला लुक्स कस्तो, कुरा चाहिँ ठुल्ठुलो गरेँ होइन, लुक्स चाहिँ कस्तो, किनकि लुक्स त हावा रहेछ भने
यो बेसिक कुरा हो, यो त्यस्तो ठुलो कुरा होइन, यो बेसिक कुरा हो। यो भनेको लुक्समा अभियसली मान्छेहरू लुक्समा हेर्छ नि, लुक्स कस्तो छ भन्ने त भइहाल्छ किनभने मेरो त यहाँनिर देखेको छैन नि त, त्यही भएर कुरा होइन नि त, त्यो त बेसिक कुरा हो।
म त हेर्छु, कुरा चाहिँ ठुल्ठुलो गर्छ कुरा चाहिँ ठुल्ठुलो पहिला पख न, सरलाई नि बोल्न
के छ त? आशिषजी के छ, के छ त?
मेरो त त्यही हो भन्नु नि, अब स्वरै त सुरिलो छ झन् है, कस्तो होला भनेर मनै सँग छ है पुरा है।
चङ्गाउने विचार। लटाइ घुमाउने हो, लटाइ त गजब छ नि फेरि
है, हेर्नै पर्छ हो।
हो, खोलिदियो त खोलिदिउँ तिनजनालाई। सबै दिदीलाई चाहिँ के छ, सबै दिदी नि एक्साइटेड हो?
खोलौँ न, खोलौँ।
ल ल ल, हुन्छ, तपाईँहरू आफै खोल्नुहोस् नि त। ल पहिला लेडिज फर्स्ट। ओके ओके, ठिक छ।
मैले
ठिक छ ठिक छ, खोल्नु खोल्नु खोल्नु, पहिला दुईजनाले खोल्नु न। ल अब तपाईँहरू आँखा पुस्नु भयो? ल हुन्छ, अब सभ्यताजीको पालो। वाह रे, ल नाकभन्दा मुनि त वाह रे। अब
Oh my God.
ठिक छ नि। फेरि मलाई चाहिँ हेर्नु नगर्नु नि, फेरि म चाहिँ ह्यान्डसम छु अनि तनाव हुन्छ फेरि। अनि ठिकै छ।
म पनि चस्मा लाउँछु है तपाईँ।
चस्मा त लाउनै पऱ्यो नि। ओमजी त ह्यान्डसम हुनुहुन्छ नि मान्छे।
Thank you sir, thank you so much sir.
Ashishji पनि राम्रो हुनुहुन्छ, सभ्यताजी पनि राम्रो। मलाई त अभियसली छोरी मान्छे झन् कति राम्रो लाग्छ होइन, त्यो त
दुईटा खुट्टा मात्रै हुनुपर्छ
होइन, खुट्टा मात्रै भएरै हुँदैन, खुट्टा पनि गजिलो हुनुपर्छ नि फेरि मलाई त।
तर सर छोरी मान्छे पनि कस्तो छ भन्ने कुरा हो नि त।
होइन, म त हेर्दा राम्रो हुनुहुन्छ हेर्दा।
होइन, मलाई चाहिँ राम्रो लाग्यो है मान्छे चाहिँ।
बाई नेचर पनि राम्रै छ जस्तो लाग्छ मलाई चाहिँ।
मान्छे चाहिँ चिनौँ न, अब लुक्स वाइज चाहिँ त्यस्तो राम्रो चाहिँ लागेन है। अब मान्छे चाहिँ बोल्दाखेरि चाहिँ बोली चाहिँ कस्तो छ भन्ने कुरा।
ल अब हामी अर्को फर्मेटमा जाउँ।
हजुर।
Hidden talent.
Hidden talent कतिचोटि ढल्ने, कहाँ ढल्ने होला?
होइन, आफ्नो तर्फबाट आफै देखाउनुहोस् अब तपाईँ के गर्न सक्नुहुन्छ।
मलाई त पहिला त केटीबाट हेरौँ न।
Ladies first. Okay, ladies first.
मेरो त्यस्तो हिडन ट्यालेन्ट केही पनि छैन।
क्यारिकेचर, मिमिक कसैको?
अब जस गाउँघरमा छिमेकीहरूको चाहिँ गर्थेँ। अब त्यो
यसो छिमेकी गरिदिनु त, छिमेकी गरिदिनु न।
त्यो त धेरै पहिला म स्कुल पढ्दाखेरिको हो, अहिले मैले बिर्सिसकेको छु। त्यो कन्टिन्यू
बिर्से होइन क्या, उसलाई गर्नै आउँदैन।
गर्न आउँदैन, आउँछ प्लिज ल।
गर्न आउँछ, च्यालेन्ज दियो त, च्यालेन्ज आएको तपाईँलाई।
होइन होइन, मैले त्यो गर्ने बानी नभएर मतलब धेरै भइसक्यो।
तर केटी मान्छे भएपछि त डान्स त गर्न आउनु पर्ने सर होइन?
डान्स, सानो डान्स, सानो छोटो डान्स, फरक्क घुमेर बस्दिनुहोस्।
नो वे, नो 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 नेभर।
यसरी बसेरै डान्स
त्यो डान्स म कसैले डान्स गर भन्दैमा म किन डान्स गर्नु?
के तर केटी मान्छे भएपछि सबै कुरा चाहिँ आउनुपर्छ क्या सर, न डान्स गर्न आउने। अब म एउटा कुरा सोध्छु क्या, तिमीलाई खाना बनाउन आउँछ आउँदैन?
तिमीलाई त्यो ठिक हो, किन खाना बनाउने मान्छे चाहिएको छ र?
होइन, मलाई त मेरो घरमा त अभियसली चाहिन्छ त, खाना बनाउने मान्छे चाहियो नि त। भोलिको दिन घरमा कस्तो केटी ल्याइछ भने भन्दैन।
पाइहाल्छ नि खाना बनाउनु।
होइन, म त आफ्नै बुढीको होइन
ल्याउँदा भइहाल्यो नि।
उहाँले चाहिँ आफ्नै बुढीको हातको खाना खोजेको।
ओके ओके,
तर आउँछ तपाईँहरूलाई
बेसिकली सबै आउँछ
मलाई त हेर्दाखेरि आउँछ जस्तो लाग्छ।
धरानतिरको मान्छेहरू चाहिँ मेरो ज्ञानमा चाहिँ त्यहाँको मान्छेहरू चाहिँ अलि फुड लभर क्या, फुडी भन्दा पनि फुड लभर टाइपको।
सबै होइन, त्यस्तो होइन, त्यो सबै त्यस्तो हुन्छ भन्ने पनि हुँदैन।
नयाँ नयाँ
अब कुनै कुनै कोही
होइन, फुड लभर भनेको चाहिँ टाइप अफ फुडहरू के ट्राई गरिरहने। तपाईँहरूकोमा त थुक्पाहरू के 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 पाउँछ नि त है, फुड हुन्छ नि त, त्यो स्ट्रिट फुडहरूमा जान्छ नि त, इन्डियाको त्यो रियालिटी सोतिर दिन्छ नि खतरा खतरा खाने चिजहरू, फुड लभर क्या।
त्यही त, हामीले देख्दैखेरि लागिरह फुड लभर हो के
होइन होइन, म त फुडी नै छु, मनपर्छ मलाई एकदम खानेकुराहरू, नयाँ नयाँ खानेकुराहरू बनाएर।
सर के गर्लफ्रेन्ड कल आयो क्या तपाईँको?
होइन होइन, हाम्रो अफिसबाटै हो।
ए
अफिसबाटै हो। यो फोन चाहिँ अहिले हामी यस्तो बेलामा अब अलिक उठाउन मिल्दैन होइन।
हजुर।
ठिक छ, अफिसबाट पनि माथिबाट के टाइम पनि धेरै भयो नि त हाम्रो, बिहानदेखि त्यही भएर होला। हामी कहाँ थियौँ? फुडमा थियौँ। अनि के त तपाईँलाई त बेसी खानाहरू त सबै बनाउन आउँछ होला है, विशेष गरी पोर्क चाहिँ खतरा बनाउनुहुन्छ होला है तपाईँहरूको?
पोर्क।
अब
तर मेरो घरमा त सर चल्दा पनि चल्दैन पोर्कै, अनि के गर्ने त?
अब तपाईँ नेउपाने, नेउपाने।
अनि
हाम्रोमा त फेरि पोर्क बिना फेरि भान्सै हुँदैन पोर्क।
ल अब एउटा कुरो मैले तपाईँलाई अड्काएँ, are you okay without pork? If अब तपाईँहरूको मिसम्याच भइहाल्यो भने त?
त्यो हुनै सक्दैन।
त्यस्तो मेरो एकदम फेभरेट हो।
यस्तो नि हुन्छ यार सर, यार अलिकति माया गरे भने केही कुरा गुमाउन पनि सक्नुपर्छ क्या सर।
होइन ल, यही क्वेसन हाम्रो ओमजीलाई, तपाईँ पोर्क खान तयार हुनुहुन्छ त?
म त खानु, मेरो घर खान दिँदैन, म किन खानु? बरु मलाई त्यस्तो बुढी नै चाहिँदैन।
हो, मलाई पनि त्यस्तो केटै
अनि
आशिषजीलाई ओजेलमा पारे जस्तो भयो है आशिषजी।
चाहिँदैन नि, किन?
अप्सन त मलाई पो भइरहेको छ, मलाई ठिकै थियो त मान्छे हेर्दाखेरि चाहिँ सायद टिक्दैन कि क्या हो जस्तो पनि लाग्यो। धरानी भनेको धरानी जस्तै रहेछ कि झ्याप
तपाईँ के हो, के कास्ट हो?
म तामाङ हो,
तामाङहरूले त खान्छ होइन त?
खान्छ, हामीलाई त पोर्क पनि चल्छ, मान्छे पनि चल्छ।
चल्छ मेरोमा चल्छ,
चल्न चाहिँ होइन भने मान्छे चाहिँ चल्छ भने मतलब हामीलाई अब
सरी ल मान्छे चल्दैन।
तर धरानको केटीहरू त लोयल हुँदैन भनेर सुनेको थिएँ सर,
खै अब त्यो चाहिँ
त्यो सङ्गत, अब सङ्गत त्यो कस्तो कस्तो खालको गर्नु भएको छ त्यही अनुसार हो।
खत्तमै हुन्छ नि भनेर सुनेको थिएँ। धेरै पार्टिकल हुन्छन् रे नि त धरानको मान्छेहरू।
नो नो, त्यस्तो भन्नु मिल्दैन।
त्यो इन्फ्लुएन्स, मोडर्नाइज इन्फ्लुएन्स
फेरि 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 सर होइन, म त्यतिकै जज चाहिँ गर्दिनँ, तर मेरोमा चाहिँ घर आएको नि अब लुगा पनि अलिकति राम्रो वस्त्रहरू होइन, एकदम छोप्ने टाइपको त्यस्तो लगाएको मनपर्छ क्या। अब उहाँलाई लगाएँ भने त होइन कसलाई ल्याएछ यार, यस्तो गऱ्यो भने त यार गाउँ समाजले नि के भन्ला भनेर भन्नुहुन्छ होला होइन। अब के गर्ने क्या सर, ल भन्नु त आउनु त आयो होइन।
ए यहाँ अब यो होइन होइन, यो ठिक छ, होइन यो तपाईँको कुरा मैले माने कि, तर अहिले नै त अब म बुहारी नै हुन्छु भन्ने त छैन नि त,
अब तपाईँको प्रोटोकल अनुसार त बस्नै पर्छ होइन यहाँ होइन।
छैन छैन छैन।
होइन मानौँ भन्न सकिन्छ नि
छैन नि त।
त्यो त प्रोटोकल हाम्रो मेन यो प्रोग्रामको थेम चाहिँ त्यो हो,
त भोलिको दिन।
तर यस्तो हो कि हाम्रो पूर्वतिर चाहिँ यस्तो लाउने खाने कुराहरूमा त्यसो रोक्ने छेक्ने गर्दैन क्या प्राय।
रेस्ट्रिक्टेड छैन। अनि एक त त्यो पनि भयो, त्यो पनि भयो।
ड्रेसिङ सेन्सहरू राम्रै हुन्छ हाम्रोतिरको।
अनि मैले बुझेको चाहिँ म धरान एक दुईचोटि मात्रै गएको छु, म धरानै गएको छु
त मलाई चाहिँ लागेन है ड्रेसिङ सेन्स।
त्यो मेरो मलाई देखेर होला, तर धरानको प्राय
होइन रेस्ट्रिक्टेड पनि भयो। अनि त्यहाँको चाहिँ कस्तो छ भने अलिकति मैले जानेको चाहिँ त्यहाँको प्रायः जस्तो सिनियर सिटिजनहरू चाहिँ बाहिरतिर क्या, युकेतिर त्यहाँको लाउरे कल्चर छ नि त, लाउरे कल्चर पनि भयो।
हजुर
अनि वेदर पनि हाम्रो यहाँको जस्तो छैन क्या, वेदर पनि अलिकति गर्मी खालको होइन, अलिकति त्यो कपडाहरू लाउने सिस्टम पनि त्यो जस्तो अब भन्दा मतलब क पछि ख आउने भने जस्तै क्या, पढ्दै पढ्दै गएर हामी जान्छौँ नि, जस ग्यासमा पुग्छौँ नि, त्यहाँको कल्चर चाहिँ त्यस्तो जस्तो लाग्यो क्या मलाई।
हजुर
किनभने त्यहाँको अब सबै राई लिम्बूहरू मान्छेहरूको कल्चर पनि हुन्छ नि त, अनि त्यो पनि भयो। अनि वेदरदेखि लिएर अब त्यहाँको मान्छे पनि मोडर्नाइज छ क्या,
कल्चर, अनि कल्चर भने पार्टी जानु पाइन्छ र सर, क्लब जाने बार जाने त्यस्तो नि जानु पाइन्छ र?
होइन? क्लब पार्टी त त्यो त फ्रिडमनेस हो नि।
ऊ जान्छ कि जाँदैन? तिमी क्लब बार जान्छ कि जाँदैन?
जान्छु।
ल अब त गाह्रै पऱ्यो त सर।
अब
अब तिमी क्लबमा गएर नाच्ने होला, सब केटाको अगाडि नाच्ने होला होइन, त्यस्तो त राम्रै होइन नि।
होइन यस्तो हो, त्यो यस्तो हो, यस्तो हो क्या त्यो। ल ल ल ल, एउटा कुरा भन्नु नि त, क्लबिङ गर्ने केटीहरू, क्लब नाइट क्लबमा जाने केटीहरूमा चाहिँ त्यस्तो नराम्रो चाहिँ के देख्नुभयो क्या?
अनि अब मेरो घरमा भनौँ भने पहिला सुरु रक्सी चल्दैन, सिधा कुरा।
ल त्यो चाहिँ भन्नु न मलाई।
अब धेरै जस्तो क्लबमा जाने केटीहरू रक्सी खान्छ खान्छन्।
फेरि म परे रक्सी खाने जात, मेरो त जातैले पाएको, खानै
ल
खाइन्छ
पर्छ मैले त।
हेर्दाखेरि जडिया जस्तो त देख्छौ नि तिमी, हेर्दाखेरि जडिया जस्तै लाग्छ मलाई त हेर्दाखेरि।
के भयो त? जातले पाएको खाँदा के भयो त? कसैलाई के कसैलाई के इफेक्ट परेको छ त खाँदा?
छैन छैन, हामीलाई चाहिँ छैन।
अनि के भयो त?
खासमा हामी त्यहाँ मिलन आएको, छुटाउन आएको जस्तो पो भयो त।
होइन केटी मान्छे भएपछि,
होइन एकदमै एकदमै उहाँको कुराहरू चाहिँ कस्तो अलिक उहाँको मात्रै कुरा हुनुपर्ने खालको कुरा गर्यो क्या त्यो तपाईँको मात्रै होइन।
होइन केटी मान्छे भएपछि अलिकति संस्कार हुनु पर्यो नि यार। रक्सी खान्छ नि यार,
बेसंस्कार चाहिँ कहाँ देख्नुभयो?
रक्सी किन खानु तिमी, रक्सी किन खान्छौ?
बेसंस्कार चाहिँ भगवान्, हाम्रो जन्मजातैले खानुपर्छ क्या रक्सी। रक्सी जात रक्सी खान्छ, छ्याङ खान्छ, त्यो तपाईँकोमा नि हुन्छ होला होइन त?
यस्तो हुन्छ यार सर।
मेरोमा त चल्छ, मेरोमा विशेष बिहे उसमा
चल्छ, छ्याङ खान्छ नि त।
मलाई चाहिँ मन परेन ल।
चल्दाखेरि रक्सी नै चाहिन्छ।
आशिषजी र सबैजना त कुरै गरेर देखेको म तपाईँहरू दुईजना
होइन म भनिरहेको छु, कुरा गरिरहेको छु।
उहाँ दुईजना कुरो गर्दै हुनुहुन्थ्यो, त्यही भएर बिचमा
होइन,
होइन
नबोलेको।
सुन न,
गर्नु गर्नु
कन्फ्युज छैन
उहाँले भनेको भन्ने छ, पेलेको पेलेको छ, के अरे यस्तो हुँदैन उस्तो हुँदैन।
गर्नु होइन मलाई त मनै।
यहाँ त अलिकति उयो भयो तपाईँ त लड्ने जस्तो भयो।
होइन। यस्तो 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 पनि हुनसक्छ है, मान्छेले चाहिँ त्यो मैले तपाईँलाई पनि नराम्रो भनेन, तपाईँलाई पनि नराम्रो भनेन, मान्छेले अब एउटा बजारमा गएर आँप किन्न गयो भने त्यसरी थिचेर गिलो छ कि छैन भनेर किन्ने नेचर छ अहिलेको नेपाली कल्चरमा चाहिँ।
अँ
म बुझ्छु, म 8-9 वर्ष बाहिर बसेर आएको, म तपाईँहरूको कल्चरलाई नि बुझ्छु, सबै कल्चरलाई बुझिन्छ, तर मैले जति बुझाएको छु त्यो कम पनि हुनसक्छ है, त्योभन्दा धेरै नेक्स्ट लेभलसम्मको बुझाइ पनि हुनसक्छ नि त मान्छेको।
हजुर
मान्छेलाई ठ्याक्कै हेर्न बित्तिकै म चाहिँ जज गर्न सक्दिनँ, किनभने अब म त पहिल्यै अब धेरै मेरो त धेरै पहिला बिहे पनि भएर नानी पनि छ होइन, त्यही भएर म त्यो खालको नेचरमा मलाई चाहिँ भएन।
हजुर
अब तपाईँहरू त अहिले त यङ यङ हुन्छ, भर्खर 25 भनेर 25 अनि हाम्रो आशिषजी पनि, अनि त्यही भएर पनि तपाईँहरूलाई त्यस्तो थट आएको पनि हुनसक्छ, हुन्छ नि त।
हजुर
अब हामी आशिषजीको उसको कुराहरू ओमजी अहिले एकछिनमा फेरि तपाईँ फेरि दिनु न, तपाईँलाई चित्त नबुझेको कुरा बोल्न पाएँ, तपाईँलाई पनि चित्त नबुझेको कुरा तपाईँले पनि बोल्न पायो।
हुन्छ हुन्छ, उहाँ बोल्न पाइहाल्यो नि सर, बोल्नु न।
अब यहाँ हाम्रो आशिषजी र सविताजीको नि यसो तपाईँहरूको गुड कन्भर्सेसन हुन्छ कि ब्याड कन्भर्सेसन हुन्छ कि होइन, अब त्यस्तो पनि हुन्छ नि त।
मलाई चाहिँ जहाँसम्म लाग्छ यो कलरको बारेमा चाहिँ यसो अब केटी हेर्नको लागि आएको यहाँ त है, एक नम्बरमा त कल्चरै छैन त यहाँ राम्रो।
हो सही हो सही।
अब भनौँ न ड्रेसअप भनेको त केटी मान्छेको त हुनु पऱ्यो नि होइन, चट्ट हेर्दाखेरि तर हाफ कटु हाफ प्यान्टमा त यो त सुहाएन नि त हौ।
हो, त्यही भनेको मैले नि।
अलिकति मिलेन त्यो लेभल मिलेन।
हो
तर के ठिकै छ, ठिकै हाम्रो तपाईँले हाम्रो कल्चरमा ठिक छ, मिल्छ, सबै जातमा मिल्छ।
हो त्यो होइन ठिक छ, ल ठिक छ, होइन होइन मैले त्यो कुरा मैले कुरा त्यो माने, ठिक छ, तपाईँको विचार ठिक छ तपाईँको
हो,
हजुर
ठाउँमा, तर तपाईँ केटी हेर्न आएको हो, त्यस्तो त्यस्तो संस्कारी केटी, त्यस्तो अब आफूले चाहेको जस्तै केटी चाहेको भने त घरमा भन्ने नि, बाबुआमालाई भन्ने, सक्यो किन यहाँ आउने त?
होइन, संस्कारी तपाईँमा पनि लुकेको होला, होइन संस्कारी लुकेको
होइन, हो
यो त मेरो
होला,
सही कुरो हो।
चोइस हो नि, यो लुगा लाउने यो मेरो चोइस हो नि।
उहाँले भनेको नि सही, संस्कार तपाईँमा नि लुकेको होला, उहाँले भनेको कुरो सही हो।
लुकेको होला। तर यस्तो ठाउँमा आउँदाखेरि केटी हेर्न आउने ठाउँमा त अलिकति संस्कारी त चाहियो नि भन्ने एउटा थोरै मात्र प्रश्न लागेको हो क्या।
अनि
म त मन्दिर आएको होइन नि त,
हो कुरो सही गरे, फेरि फर्काइदियो कुरो चाहिँ उहाँको नि सही छ होइन।
मन्दिर आएको होइन नि त म।
हजुर,
तर मैले भनेको चाहिँ तपाईँहरू डिबेट भन्दा नि एकचोटि मजाले
अनि फेरि एउटा कुरा ल मैले यो ड्रेसअप लगाएँ अरे, कोही पनि मलाई यहाँनिर बिजनेसम्यान हेर्न आएको, डक्टर हेर्न आएको, कोही पनि लाउरे हेर्न आएको होइन नि त म कुर्ता सुरुवाल लगाएर बस्नुलाई, र कोही पनि सासू ससुरा त लिएर आएको होइन नि त।
होइन हामीलाई चाहिँ त्यस्तो चाहिन्छ भन्यो भने नि त हामीले भन्न पर्छ नि त।
हो मैले पनि भनेको,
भन्न
अनि मेरो घर यो खुट्टा यस्तो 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 हिँड्दै त्यस्तो मन पर्दैन क्या, हामीले भन्न पाउँदैन सर।
तपाईँहरूले भन्नुभयो, मैले पनि भने। म त एक्ज्याक्टली त्यस्तै हिँड्छु, त्यस्तै हिँड्छु,
ल भन्नु न त, ले यस्तो हिँडे ल हेर्नु,
कस्तो रे
त्यस्तै हिँड्छु म त झन्, म त झन् त्यस्तो भने त्यस्तै हिँडिन्छु, म त झन् त्यस्तै हिँड्छु, म
अनि लाज हुँदैन सर? ल भन्नु त, यत्रो ल भन्नु, यत्रो जनताहरूले हेरे ल भन्नु त,
त त्यस्तै हिँड्छु।
गाइजहरूलाई कस्तो लाग्छ?
म होइन यस्तो सुन्नु यहाँ, होइन सुन्नु न,
गाइजहरूलाई कस्तो लाग्छ? उहाँहरूको कुरा ठिक हो? लाउडर दिउँ न, लाउडर दिउँ, भित्तासँग बोले जस्तो हुन्छ। ठिक हो?
हो, ठिक हो, ठिक हो, ठिक
ठिक हो, ठिक हो, त्यो सबै कुरा ठिक छ होइन?
होइन त राम्रो देखिया त।
राम्रो छ।
होइन यस्तो,
धरानको भनेको धरानी हो कि उहाँको लागि सुहाउने हो होइन, उहाँले
तर वान अफ my favourite है धरान चाहिँ
होइन यस्तो यस्तो हो क्या, म इफ कसैसँग म ल कोहीसँग रिलेसनमा बस्दैछु र कोहीसँग बिहे गर्दैछु भने त्यो मान्छेले चाहिँ मेरो सबै कुराहरूलाई एक्सेप्ट गर्न सक्नु पऱ्यो क्या, ममा जे छ त्यो कुरालाई, कमी कमजोरीदेखि लिएर राम्रो कुरालाई पनि।
सबै कुरा
तर खोट लगाएको लगाएकै, खोट देखाएको देखाएकै भयो भने कोही पनि पर्फेक्ट छैन नि फेरि।
हो। ल
तर सर हामीले नि एक्सेप्ट गर्ने कुरा गर्नु पर्यो नि
साँच्चै
कुरा ल ल ठिक छ, तपाईँहरूको कुरामा हामी फेरि आउँछौँ है, किनभने एकदम यो माहौल गर्मेको जस्तो भयो होइन।
त। हजुर
तर हाम्रो सोको फर्मेटै बिगारिदिनु सक्नुभयो क्या तपाईँहरूले हौ गरेर होइन।
हजुर,
अब हाम्रो सोमा चाहिँ विगतका केही कुराको लागि पनि 2 मिनट समय छ।
ओके ओके सर, हजुर सोध्नु न।
ल ओमजीबाटै सुरु गरौँ। तपाईँको विगतमा केही घटना, एक्सिडेन्ट, what ever तपाईँले भन्नु।
विगत त अब धेरै कुराहरू भयो सर होइन।
हजुर
अब केटी मान्छेमाथि त अलि विश्वासै लाग्दैन होइन, किनकि मैले पनि कसैलाई माया गरेको थिएँ होइन, ऊ अरू मेरो साथ आएन होइन।
हजुर हजुर
अब मैले खोजिरहेछु होइन, जिन्दगीमा कोही न कोही पाउँछु भनेर सोचिरहेछु होइन, अहिलेसम्म पाएको चाहिँ छैन होइन। अब बुझ्दै जाउँ भोलिको दिन के राम्रो भयो भने चाहिँ होइन उसँग अगाडि बढ्न पनि सक्छु होला होइन। तर मेरो विचारले ऊ अलिक बढी बोल्छ क्या, जस्तै मैले नि अब केही कुरा आफ्नो तर्क त राख्नु पाएँ नि त, तर ऊ बोलेको छ बोलेको छ यार, हामी पनि बोल्न आएको हो नि त।
पायो हो,
जस्तै उसले नि याद गर्यो कि उसले कट्टु लाएर बसिरहेछ भने हो, मैले नि त्यही भने मैले कट्टु लाएर बसेँ भने मैले केही नराम्रो बोलेको त छैन नि सर।
मैले के लुङ्गी लगाएको छु भनेकै छैन त।
ल भन्नु न सर, मैले केही नराम्रो बोलेको छैन नि त।
होइन नराम्रो त भनेको छैन। अब यस्तो हो, तपाईँहरूको फर्मेटमा मैले सरी है तपाईँहरूलाई, नो अफेन्स है।
जिन्ने हामीले चाहिँ अब हजुर
अब यो त एकदम अपर झट भएको कुरा हो नि त।
हजुर
अब अबदेखि चाहिँ अर्को समय चाहिँ म के गर्छु भने केटाको चोइस के हो, केटीको चोइस के हो, त्यही अनुसारको ड्रेस कोड उठाइदिन्छु होइन।
हजुर, हो सही सर, thank you sir.
त्यसो गर्दा सही हुन्छ, किनभने मान्छे जे चिजमा कम्फर्टेबल हुन्छ त्यही चिजमा कम्फर्टेबल हुने हो कि होइन? मानव त्यो आफ्नो ह्युमन नेचरले पाएको अधिकार हो नि त त्यो त।
हो सर, हो सर,
तर तपाईँको चोइस त्यो नहोला, ठिक छ, तपाईँले बोल्न पायो, तपाईँको राइट्समा तपाईँलाई मन नपर्ने कुरो तपाईँले भन्न पायो, तर मेरो एजेन्डा भनेको चाहिँ तपाईँहरूलाई मिलाउने हो।
thank you sir.
प्लिज बी कुल होइन।
खै उसको खै मलाई लाग्छ कि उसको लेभल छैन मसँग मिल्ने त।
लेभल त अब सबैलाई दिइबाटै सुरु न।
होइन त्यस्तो होइन, त्यो लेभलको कुरा गर्न मिल्दैन। तपाईँको लेभल तपाईँको ठाउँमा ठिक होला, मेरो लेभल मेरो ठाउँमा ठिक होला।
म त बोल्छु, मेरो मुख हो, म त बोल्छु।
हो म पनि बोल्छु, मेरो मुख हो यो त, बोल्नकै लागि मुख हो होइन र?
हजुर पाइयो पाइयो पाइयो।
तर कसम राम्रो त राम्रै हो, कल्चर अलिकति बिग्रिरहेको रहेछ कि हाम्रो पनि।
आशिषजी धेरै राम्रो हो।
अब हाम्रो गाउँ होइन कि गाउँ
कस्तो कल्चर बिग्रेको भने कस्तो कस्तो
हो कुरा ठिक गर्यो,
सबै सिस्टममा यहाँ सरी ल,
एक्सप्लेन गर्नु, कस्तो कल्चर बिग्रेको भने कस्तो ल भन्नु त मलाई, एक्सप्लेन गर्नु।
बोल्न दिनु नि यार, ऊ हाम्रो दाइ छ बोल्न नपाउ।
अहिलेको यस्तो छ त होइन, हामी माहौल हामी हो होइन, अहिले हेर्न आएको छु यस्तो भएको छु, पछि बाबुआमाको सँग बस्दाखेरि कस्तो होला
हजुर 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 हजुर
हो सही कुरा, मैले
होइन, अहिले सोचौँ होइन। मेरो कल्चरमा त यो ठिक्दैन, किनकि हाफ भनेको रेखा थापा भनिन्छ कि त्यो
हजुर।
के भयो त रेखा थापा भन्दा के भयो?
फिल्म त हेर्दा
Rekha Thapa is a superstar in Nepali film industry.
त्यो त बुझेँ कि त्यो छ त्यो ठाउँमा, तर घरमा चल्दैन।
ठाउँमा घरमा चल्दैन
हो सही कुरा।
कल्चर भनेको यस्तो हुनुपर्छ भन्न चाहिँ अलिकति हो, उहाँमा होला, धेरै कुरा होला,
होइन। उहाँ अब मान्छेलाई अब बाहिरबाट हेरेर जज गरेर त मिल्दैन, तर पनि अब सभ्यताजी मलाई चाहिँ अब क्युटै लाग्यो है, उहाँ राम्रै पनि हुन्छ मलाई।
अलिक क्लब बाँध्नै जान्छ अरे।
ए यस्तो हो कि अब यस्तो हो, उहाँहरूले कुरा गरिरहेछ भने, प्रतिवाद गरिरहेछ भने मैले पनि त एन्सर दिनु पऱ्यो नि त।
राम्रो कोही हुन्न, राम्रै उहाँ जति राम्रो कोही पनि हुन्न।
प्रतिपक्षले त पायो, अनि हाम्रो हर्क सरलाई हेरौँ न, बालनजीलाई कस्तो ठोक्नुहुन्छ, ब्ल्याङ्क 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 दिइरहनुहुन्छ त।
त्यही होइन, तर कहिले प्रधानमन्त्री हुन सक्नुहुँदैन।
वान्स इन अ ब्लू हुनुभयो भने त फेरि प्रधानमन्त्री माननीयजी भन्नुपर्ने हुन्छ हामीले।
फ्युचर कसैले पनि देखेको हुँदैन, जे पनि हुनसक्छ।
त्यसो अब सर होइन, के गरी उहाँ चाहिँ मेरो घर जानुभयो भने चाहिँ उहाँले चाहिँ पहिला कुरो के गर्नुपर्छ भन्दा जिम योगा चाहिँ गर्नुपर्छ।
धरान धरान धरान। जिम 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 गर्नुहुन्छ है सबैले चाहिँ जिम गर्नुहुन्थ्यो पहिला?
खै हेर्दाखेरि त गर्नु हुँदैन जस्तो छ है, अलि धेरै खानुहुन्छ जस्तो, अलि ज्यान स्यान अलि मेन्टेन गरेर फिगर मेन्टेन गर्ने, किनकि अलिकति होइन,
स्पोर्ट गर्ल उहाँ।
किन किन किन
किनभने अलिकति फिगर मेन्टेन, तपाईँको थोपडा त छँदै छैन, सिधा कुरा म तपाईँकै मुखमा भनिदिन्छु होइन, अलिकति ज्यान चाहिँ अलिक राम्रो बनाउनु क्या, सिधा कुरा हो क्या। तपाईँको मुख हेर्दाखेरि चाहिँ कसम भनौँ भने है, अहिले त मेरो जुत्ता चिलाइरहेछ होइन, तर अलिकति फिगर चाहिँ अलिक राम्रो बनाउनु क्या।
ए हो, आफ्नो देखाएको छ? ऐना ल्याइदिनु न,
मैले त सधैँ, मैले त 10 चोटि आज घरैमा हेरेर आएको होइन। खै सर तपाईँको उसा
ऐना देखाएको छ, कहाँदेखि लाटा आएर बोलिरहेछ यहाँ, लाटो कोसेर आएर बोलिरहेछ।
राम्रै छु त,
जो मान्छेले संसार पनि देखाएको छैन, बाहिरको कुरै देखाएको छैन।
खै मैले त सरको ऊ चस्मा
त्यस्तो मान्छेले मलाई सिकाइरहेछ यार।
एकचोटि तपाईँ चाहिँ एकचोटि आफ्नो चस्मा मुख हेर्नु त।
मलाई नसिकाऊ प्लिज, मलाई नसिकाउनु प्लिज।
ट्यालेन्टेड मान्छे हो ओमजी तर।
त्यही त, म त सिधा मलाई त राम्रै लागेन, म झुटो बोल्दिनँ, मलाई चाहिँ राम्रो अब तिमीले राम्रो नबनाए के भयो त?
होला उसको लागेन, मलाई पनि
मलाई कतिजनाले राम्रो मान्छन् यार।
मलाई पनि तिमीले नराम्रो देख्दैमा मेरो केही जाँदैन, मेरो केही पनि जाँदैन, मेरो एउटा रौँ पनि हल्लिँदैन।
अनि मेरो सोसियल मिडिया तिमी जस्तो त मेरो कमेन्ट गर्न आउँछन् क्या, तै पनि म तिमीलाई लाइक पनि दिनँ, बाल पनि दिनँ क्या।
तिमीलाई के दिएछ?
बुझ्यौ नि? तिमी कुन सोमा गएको रे? म्याच मेकिङ होइन?
हो।
म्याच मेकिङ त्यहाँ तिमीले पार्टनरै पाउँदैन क्या।
किन पार्टनर नपाए पनि के
तिमीमा के छ र तिमीले पार्टनर पाउनु? ल भन त।
तिम्रो पार्टनर टिके छ, तिम्रो पार्टनर टिके छ?
मेरो पार्टनरलाई मैले छोड्दै, म मेरो पार्टनरलाई
तिम्रो पार्टनर टिके छ? तिमीले छोडिदियो कि उसले छोडिदिएको के थाहा थियो?
मैले
तिमीले त भनिहाल्छ, तिम्रो ठुलो ठुलो कुरा अघिदेखि भइरहेछ, तिमीले छोडेको कि उसले छोडेको?
त्यो मान्छे गतिले मैले
उसलाई सोध्नुपर्छ नि। तिमीले त तिमी आफू म राम्रो छु, पर्फेक्ट छु भनिहाल्छौ नि।
ओमजी डिबेट धेरै भयो, डिबेट धेरै भयो। एउटा गीत सुन्नु तपाईँको।
ल गीत त अहिलेसम्म मैले टोइलेटमा गएँ।
एउटा गीत। एक लाइन,
भगवान्, मेरो कानबाट रगत आउँछ होला।
तपाईँको कला। डान्स।
तिमीलाई कसले सुन भनिरहेछ कान थुनेको छ नि त यार।
डान्स ल, डान्स। ओमजीको डान्स हेरिदिनुहोस्।
मेरो बोली दुनियाँले सुनिरहेछ, तिमीले नसुने के भयो त यार?
ल, ओमजीको डान्स ल, ल, ओमजी dance dance
dance sir अहिले फेरि आएन डान्स
एउटा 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 ट्यालेन्ट जे भने एउटा talent out of era गएर है, यो एउटा ल।
talent ल
ल ओके
खै, के भने?
Scenario, just for a scenario.
यही हो मेरो talent sir.
Oh my God.
यही हो ट्यालेन्ट सर।
ट्यालेन्ट त छैन, ट्यालेन्टको ती त छैन।
तपाईँले सभ्यताजीको टाउकोमा आगो
नाइ, जो जस्तो छ त्यसलाई त्यही लेभलमा राख्दै हो क्या सर, त्यही हो मेरो ट्यालेन्ट।
ट्यालेन्टको ती त छैन।
कस्तो लाग्यो सर?
आफूलाई ट्यालेन्टेड भन्छ।
कस्तो लाग्यो सर?
जो मान्छेले आफ्नो पार्टनरलाई राम्रोसँग गर्न खोज्छ क्या छैन।
पार्टनर गतिलो भए पो भन्ने ल।
आफू गतिलो हुनु पर्यो, आफू गतिलो हुनु पर्यो।
ठिक लाग्यो तपाईँलाई?
आफू गतिलो हुनु पर्यो।
एकदम जस्ट खरो नै रहेछ।
खरो।
हो।
मलाई त उहाँ राम्री पनि लाग्यो है, बाई नेचर पनि राम्री लाग्यो।
राम्रैमा त उहाँ
तपाईँलाई कस्तो लाग्यो होइन? आफ्नो आफ्नो हेर्ने तरिका हुन्छ होइन। बाई नेचर पनि उहाँ मलाई राम्री लाग्यो।
हाम्रो कल्चरमा दुईजना कल्चरमा मिल्छ।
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 तपाईँहरूको त कल्चर पानी सबै मिल्यो।
कल्चर मिल्यो, तर ड्रेसअप मिलेन। कल्चरमा यस्तो हुनुपर्छ।
ठिक छ त, तपाईँले उहाँलाई
किन ड्रेसअप भनेको ठाउँ अनुसार गर्ने हो।
ठिक कुरा,
इन्फ्लुएन्स गर्नु न,
ड्रेसअप भनेको ठाउँ अनुसार गर्ने हो।
ठिक कुरा।
तपाईँले उहाँलाई इन्फ्लुएन्स गर्नु त आशिषजी।
होइन, आज त म यहाँ केटी हेर्न आएको हो नि त, होइन?
यस,
होइन, यस्तो के तपाईँले
ड्रेसअप होइन,
ड्रेसअप भनेको सिचुएसन अनुसार ठाउँ अनुसार गर्ने हो। मान्छेले कहाँ कुन लुगा लाउने भनेर मन्दिर जाँदाखेरि बिकिनी लाएर त गइँदैन होइन, बिचमा जाँदा समुद्रमा जाँदाखेरि साडी लाएर त गइँदैन।
तिमी त जान्छौ, तिमी त जान्छौ, मैले थाहा पाइसकेँ,
गइँदैन।
हो, तिम्रो जस्तो मेन्टालिटी मान्छे चाहिँ जान्छ, तिम्रो जस्तो मेन्टालिटी भएकोले चाहिँ जान्छ, बुझ्यौ?
जान्छौ तिमी त। मलाई त त्यस्तै लाग्यो।
मेरो लागि चाहिँ यो जस्ट आजको दिनमा चाहिँ अलिकति सभ्यता रूपमा भनौँ न भएको भए झनै राम्रो हुन्थ्यो भने चाहिँ
ल ल ल ल ल ल, बाई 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 लुक उहाँको बोली व्यवहार बानी कस्तो लाग्यो तपाईँलाई? कपडामा नजानुहोस्,
भोलि व्यवहार त लास्टै कडा छ।
राम्रो छ कि कडा छ कि तपाईँलाई चित्त बुझ्दै छ कि छैन भन्नु खोजेको।
चित्त बुझ्नु त खै यो मान्छेले घर गरी खाला जस्तो त छैन, टाउकोमै हाल्ला कि जस्तो पनि लाग्छ कहिले काहीँ त कडा छ।
टाउको
हुनु त मतवाली हो सर, यहाँको सुन्नुहोस् है, उहाँ
त्यो त्यसरी भन्न मिल्दैन। घर खान्छ खाँदैन, भोलिको दिनमा जे पनि हुनसक्छ नि, कसले देखाएको छ र?
भोलिको दिनमा तपाईँहरू दुईजना चाहिँ एकदम मिलेर चाहिँ दुःख गरेर पनि त बस्न सक्नुहुन्छ। कति जन त्यस्ता कथा कहानीहरू कस्ता कस्ता मिलेका छन्, तर सकिन्छ मात्रै भन्न खोजेँ है। त्यो मैले तपाईँहरूको विचार हो।
आज पहिलो भेटमा त यस्तो भयो, झन् पछि के होला?
हो सही।
झगडा भनेको
हुन त उहाँको खुबीमा लुकिएको होला,
खुबी केही छैन भने।
जो मान्छेले बाहिर आवरण कभरमा पनि छैन, अन्डर इनसाइड पनि केही छैन क्या यो मान्छेको।
होइन, खुबी छ। No underwear bro,
उसले जज गरिरहेछ।
ए कति भुकिरह, मैले त केही सुनेको छैन।
no underwear, three idiot, three idiot.
अह क्या नो अन्डरवेयर कहाँ देखाउनु हो सर? मैले त दुइटा लगाएर आएछु आज।
दुईटा मान्छे त इन्टेलिजेन्टै हो नि ल, पहिल्यै सुरु परिपक्व भएर आएको छ।
अनि तर मैले चाहिँ सोचेको थिएँ सरले चाहिँ अब सर यति ह्यान्डसम हुनुहुन्छ हाम्रो सर होइन, मैले चाहिँ होइन सर यति ह्यान्डसम हुनुहुन्छ होइन, हेर्दाखेरि यति ह्यान्डसम हुनुहुन्छ, तर मैले सोचेको थिएँ कि सरले आफू जस्तै होइन मिल्ने केटी ल्याउनुहुन्छ भनेर होइन, तर चाहिँ कस्तो ल्याउनु भएछ क्या सरले है।
ए मलाई नउठाउनुहोस् न, मलाई नउठाउनु, मलाई नउठाउनु, म बुढा मान्छे हो। होइन, मलाई उहाँ त मेरो परम मित्र हो। मैले यहाँ सबैजनालाई मैले चिनेकोलाई मात्रै ल्याउने हो होइन,
यस्तो यस्तो हो
हजुर,
उहाँलाई उहाँ मेरो परम मित्रै हो।
है, सुन्नु न, यस्तो जस्तो दृष्टि त्यस्तै सृष्टि।
हो, कुरो सही गर्नु पऱ्यो मलाई।
That's it.
न डान्स गर्न आउँछ अरे, न के खाना पकाउन आउँछ, न के।
किन र किन डान्स किन र ल कसको
अनि केटा मान्छे किन बरु उहाँको लागि सबैभन्दा ठिक भने उहाँ हुन्छ नि सुगर ड्याडी, अलिकति सुड्डो सुड्डो मान्छेहरू हुन्छ क्या, ठिक हुन्छ क्या। हामी जस्तो यङ राम्रो ह्यान्डसम मान्छेहरू त उसले पाउँदै पाउँदैन, सिधा कुरा हो, सिधा कुरा हो,
हो? हो, मलाई त तिमी जस्तो पाउनु पनि परेको छैन यार। 2 करोड दिन्छु, 2 करोड दिन्छु यो मान्छे लैजा भन्दा पनि लग्दिनँ म।
पाउँदै पाउँदैन क्या। मेरो खप्पर पनि छैन क्या तिमी जस्तो छ अब जान ल, मेरो खप्पर छैन।
नो, म पनि नो, मेरो लेभलकै छैनौ तिमी, मेरो टाइपकै छैनौ तिमी। तिम्रो मेन्टालिटी हेर्दा त नि ठुक्नु लागेको पनि छैन यार, ठुक्नु पनि घिन लाग्छ मलाई।
तिम्रो त्यो लुगा
तिम्रो मेन्टालिटी छ नि, त्यो जुन मेन्टालिटी छ नि त्यसलाई अलिकति ग्रो अप गर, केही बुझ, बाहिर एक्सप्लोर गर केही कुरा।
कराइरह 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 तिमीले कराइरह।
त्यो के भन्छ, त्यो भ्यागुता हुन्छ नि कुवामा बसेको, कुनामा बसेर
हजुर,
हेर्दाखेरि त तिमी पो भ्याएको त लाग्छ, हेर त, हेर्दाखेरि तिमी भ्याएको त
यस्तो
आफू देखाएको छ चेपा गरा जस्तो अनुहार, अनुहार देखाएको छ, स्वर सुनेको छ, आफ्नो
लाग्छ। तिमीले
चेपा गाडा भनेर म चेपा डर
दाँत देखाएको छ।
भन जेसुकै भने तिमीले भने के पनि हुन्थ्यो, तिमीले माथिदेखि तलसम्म जति लगाइछौ नि त्यति कुराले त मेरो जुत्ता मात्रै आउँछ, बुझ्यौ नि?
सुनिदिरह।
याद राख नि फेरि।
हाई कपी लगाएर कुरा न, ओरिजिनल लगाऊ, हाई कपी नलगाऊ, हाई कपी लगाएर ओरिजिनको कुरा नगर, बुझ्यो?
हो ओरिजिनल गर सोचेर यहाँ हेर्छु, एकचोटि यहाँ फुकालेर हेर्छु, फुकालेर हेर्छु,
त्यस्तो सुज त मेरो कति छ कति छ,
आमामामा,
कुरा गर्छ
स्टोरै छ मेरो सुजको त, कुरै नगर।
ल ल ल ल ल, यो त यार, यो त यसको त
होला होला
जुत्ताको त स्टोरै छ मेरो, छोडिदेऊ, कुरै नगर।
भइहाल्छौ नि। उहाँ जग्गा उहाँ सुकुम्बासीहरू उहाँ घर बनाएर बस्छौ, अनि त्यो भत्काइदिएपछि सुकुम्बासीले देखाइहाल्छ नि, देखाइहाल्छ जुत्ता पसलमा सुकुम्बासीको।
ए अस्ति बालेन शाहले भड्काएको घर यसकै हो, अस्ति बालेन शाहले भड्काएको त वनस्थली के कहाँ रे, त्यो घर यसकै हो।
हो हो जडीबुटीमा
भन त यस अब के गर्नु त, कमन पाइहाल्यो नि सर।
अँ यसकै हो, यसकै हो, यसकै हो।
त्यहाँ म त
एउटा हाई कपी जुत्ता किनेको छ नि, ठुलो कुरा गरेछ यार। यस्तो जुत्ता त कति छ कति छ
आएर यसो सुन नि, हाई कपी हो कि ऊ हर्र बाना आउँछ नि त्यो।
देखिरहेको छु, हुलिया देखिरहेको छु
यार
ओम भाइको त अनि के अरे चाइनाले पर्फ्युम बनाउन स्याम्पल लगाएको छ होइन?
यार।
हो लगाइहाल्छ सर। अनि हेर्न कति बाना आउँछ सर, यहाँ सुन्नु त,
त्यो राम्रो स्मेल बनायो,
रियली डिस्कस्टिङ।
यहाँ सुन त, सुन त कति बाना आउँछ।
ओ कस्तो बस्नु थियो,
पात नि मुखमा आएर सुँघ त भनेर
पात पनि बाना आउँछ हौ सर, मेरो साँच्चै हो, पात पनि
भमिट आयो,
त्यही त।
बाना आउँछ।
त्यो चाहिँ युक्रेनले बनाएको छ अरे होइन, न्युक्लियर वेपन बनाउनु है।
अनि हो नि सर, पहिला मेरो
हो रे हो, पातको त्यो गर्नको लागि के टियर ग्यास हानेर के त्यो नाजीहरूले
भमिटै आयो मलाई यार।
गर गर बोमिट त आइहाल्छ नि, अब कुन चाहिँले के गर्यो होला, बोमिट त आइहाल्छ नि, 9 महिना लाग्यो होला बोमिट गर न।
गर्दैन थियो। हो, by the way guys, by the way guys,
ओ त्यस्तो क्यारेक्टरलेस, त्यस्तो
मलाई
hello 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 hello, change change,
क्यारेक्टरमा बोल्ने होइन है फेरि। Excuse me,
त्यस्तै लागिरहेछ क्या, मान्छे हेर्दाखेरि त्यस्तै लागिरहेछ क्या।
excuse me, change the topic, change the topic, change the topic.
limit cross नगर नि फेरि।
अहिले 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 हात हलाल हुनसक्छ है, हात हलाल हुनसक्छ यहाँ।
म त बस्दिनँ, हाल्दाखेरि केही फरक पर्दैन हौ सर,
म त मलाई पो बाटो बनाइदियो।
हात होइन, यो यस्तो यस्तो मान्छेहरूलाई किन ल्याउनु भएको? म यस्तो मान्छेसँग म बोल्दिनँ, बस्दिनँ।
नबस न।
होइन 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 होइन, change the topic, change the topic, change the
थर्ड क्लासको मान्छे,
अँ हो, म त जेसुकै भन
topic.
गिरेको, कति गिरेको हौ मान्छे, गिरेको सोच।
गिरेछु म त, भन जेसुकै भन,
थर्ड क्लासहरूको सोचै यस्तै हुन्छ क्या।
Hello, यहाँ फोर्थ क्लासको मान्छेसँग पनि कुरा गर्नु यार, डालाटो भएर बिचरा फोर्थ क्लासको मान्छे
हामी थर्ड क्लासै हो।
कहिले काहीँ त यसो हेर्दा हाइट भन्नु मन लाग्छ कि है, मजा लागिरहेको छ कि।
होइन हो। मजा मात्रै होइन नि त, राम्रो
होइन, मलाई चाहिँ कसैले पनि डोमिनेट गरेको मन पर्दैन र म पनि कसैलाई डोमिनेट गर्दिनँ।
होइन
अनि के केटा मान्छे तिम्रो के डोमिनेट खान मात्रै आउँछ त?
स्टार्ट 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 उहीबाट स्टार्ट भएको हो कि होइन?
हो।
होइन,
स्टार्ट उसैले गरेको हो, त्यही भएर मैले इन्डिङ गर्न
मिस्टर ओम
होइन सर, म त जे जस्तो छु त्यस्तै देखाइदिएँ
खोजेको। That's it.
मेरो लागि
मैले,
के हो, उहाँले मलाई केही भनेको छैन, उहाँले जे क्वेसन गर्यो म त्यसको एन्सर दिइरहेको छु। ए अब यता यता यस्तै यस्तै क्वेसन आउँछ भने एन्सर त त्यस्तै दिनु पऱ्यो मैले।
ए भने चाहिँ कुरा त अब ओमलाई चाहिँ आउट हानेर यता चाहिँ मिलाएको छ नि त फेरि
मिलायो हुन्छ सर।
होइन, मिलेको त छैन, म कुरा गर्दैछु, बुझ्दैछु।
कुरा चाहिँ एकजना खोज्न आएको, यता नि खोज्न आएको, मिलाएर अगाडि बढ्दा नि त भइहाल्छ त नभए त।
कल्चरमा त खोइ यस्तै ड्रेसले त मलाई त गाह्रो पो पर्छ हो।
ड्रेस त पछि, ड्रेस तपाईँहरू पहिला कन्भिन्स हुनुहोस्।
होइन अब होइन कि यहाँ कुरा सुन्नु न, उहाँलाई अब उहाँले भन्नुभयो नि म जस्तो मेरो अब मेरो इच्छा भन्नुभयो नि उहाँले, त्यो त चल्दैन नि त
हो
हो
होइन।
होइन, इच्छा भन्ने कुरो बदलिने चिज हो, बदलिन नि सक्छ नि।
इच्छा सोच आफ्नो सोच हो कि त्यो चाहिँ, उसले उहाँले त्यही सोच्नु भयो भने नि उहाँकै सोच्नु पाउ, त्यो बसेर त मलाई त भएन नि।
यस्तो हो क्या, यस्तो मैले के भन्न खोजेको भने तपाईँसँग ल तपाईँसँग केही तपाईँलाई मन नपर्ने कुराहरू मलाई मन नपर्ने, तपाईँ र मेरो बिहेको फिक्स भइसक्यो होइन।
हो,
ल इफ तपाईँ र म चाहिँ इक्जाम्पल रिलेसनसिपमा छौँ अनि तपाईँको नराम्रो कुराहरू छ अनि ए यसको त नराम्रो कुरा छ भनेर मैले तपाईँलाई छोडेर गएँ भने त माया गरेको जस्तो भएन नि त। त्यो नराम्रो कुरालाई पनि सुधार्दै लाने होइन, कमजोरीलाई पनि अँगाल्दै लानुपर्छ क्या।
सुधार्दै लानु पर्यो।
त्यो मैले भन्न खोजेको क्या।
दुःख पाउँछस् है, दुःख पाउँछस्, दुःख पाउँछस्।
तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै माया गर्ने मान्छे चाहिँ चाहियो क्या तपाईँलाई। तपाईँको कमजोरीलाई हेरेर छोडेर गयो भने त अनि त्यस्तो मान्छेले त के माया गर्छस् त?
यहाँ यस्तो हुन्छ कि हामी यस्तो हुन्छ कि यस्तो कि जस्तै अब त मायामा कुरा, मायाले मात्र संसार थाम्दैन त।
हो,
थाम्दैन, थाम्दैन, थाम्दैन।
मैले मायाले मात्रै भनेको होइन,
मायाले थाम्नको लागि पहिला समाज टिक्नु पर्यो, आफ्नो बस्ने ठाउँमा छिमेकमा टिक्नु पर्यो, आफ्नो
त्यो मैले भनिसकेँ त। त्यो त किनभने ठाउँ अनुसार, सिचुएसन अनुसार, परिस्थिति अनुसार लुगा, ड्रेसअप, बोली, वचन, व्यवहार भनेको चेन्ज गर्न सक्नु पर्यो क्या।
मेरो ठाउँमा चल्दैन।
त्यो भनेको त्यो ममा छ, सो म गर्न सक्छु त्यो।
मलाई चाहिँ लाग्दैन, मलाई चाहिँ लाग्दैन।
तपाईँहरू गर्न सक्नुहुन्न, त्यो तपाईँहरूको आफ्नो कमजोरी हो।
यहाँ आएर नि यस्तो लुगा लाख, फेरि हाम्रो सरको नि ध्यान त्यता गयो भने के गर्नु होइन, उतातिर ध्यान गयो भने के गर्नु होइन।
अब यहाँनिर मैले कसैलाई इम्प्रेस पारेर संस्कारी बन्नु पनि छैन।
अनि
छैन।
म जस्तो छु त्यस्तै हो, यो मेरो नेचर हो, सक्यो।
होइन, तर सर होइन, म एउटा कुरा के भन्छु भन्दा घर भोलिको दिन उसको लागि चाहिँ म भनिदिन्छु है, उसले घर लग्यो भने चाहिँ भोलिको दिन उसलाई चाहिँ लातका लात हान्छ।
म कसैलाई देखावा गर्नु पनि सक्दिनँ, नेचुरल हो, जे छु त्यही हो, that's it.
ऊ केटी भनेको कस्तो छ भन्दा अरू केटाको बोलीलाई चाहिँ तल दबाएर आफू बोल्ने केटीहरू, बुझ्यो नि।
यस्तो यस्तो सोचमा पर्नुभयो भने तपाईँको पनि ओह्रालो लाग्छ जिन्दगी, ओह्रालो लाग्छ सबै, तपाईँको बिहे नै हुँदैन।
त्यही भएर हामीले उसलाई बिहे गरेर घर लग्यो भने हाम्रो बाबाआमाले सामान सामान फ्यालिदिन्छ, घर निस्केर जा भनिदिन्छ, सबै कुरा।
तर यति अब दुई दुईजना साथीहरूले बोल्दाखेरि नि अब सभ्यताजीले यतिको डिबेट गरिरहनु भएको छ होइन। अब उहाँ कस्तो टाइपको मान्छेहरू त हामीले त्यहाँबाट पनि बुझ्नुपर्ने हो क्या। उहाँको लागि ड्रेसलाई जज नगरिकन, उहाँको ड्रेसलाई जज नगरिकन, किनभने उहाँले अघिदेखि डाउन टु अर्थ कुरा गरिरहनु भएको छ नि त। उहाँ त्यस्तै हामी हाफकट्टुमै जाने, क्लब जाने, बारमा जाने, बियर बोक्ने खालको मान्छेको त अलिक हेबिट अर्कै हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
तिम्रो बोयफ्रेन्ड छैन?
म बोयफ्रेन्ड भएको मान्छे किन यहाँ आउँथेँ?
तिमीलाई कस्तो केटा मनपर्छ ल भन?
हो टाइप
किन त्यो त छँदै छैन, तिमी त्यसमा छँदै छैनौ।
किन छु
होइन, ऊ नभए पनि यसो अरू कोही हुन्छ नि।
भन नि यार।
मलाई त एकदम एकदम हार्डवर्किङ केटा मनपर्छ अनि एकदमै त्यो मेन्टालिटीहरू यस्तो लो मेन्टालिटी भएको, न्यारो माइन्डेड भएको मान्छेहरू मन पर्दैन। एकदम ओपन माइन्डेड मान्छे मनपर्छ।
ए तिम्रो भोलिको बुढा चाहिँ काम गर्ने गर्ने, तिमी चाहिँ के खुट्टा लाएर पसारेर के बेडा बसिरहने?
म होइन त्यो म बसी बसी खान्छु भने छैन त, किन मैले आफै कमाइरहेको छु त, के भयो त किन?
भन त, केटा मान्छे के सधैँभरि काम मात्रै गर्ने, केटीले चाहिँ गर्नु हुँदैन? मलाई चाहिँ यस्तो केटी मन पर्दैन सर, साँच्ची हो। मेरो लागि चाहिँ साँच्ची भनौँ भने बिहान मजाले सुते आनन्दले म डङडङ्गै खाएर सुत्छु, मजाले चिया पनि ल्याइदियोस्,
हो ठिक।
हजुर
हो हो
खानेकुरा पनि ल्याइदियोस् होइन, मेरो मुख पनि चुट्दोस् होइन, पऱ्यो भने मलाई नुहाइदियोस् पनि, त्यस्तो केटी मनपर्छ क्या सर।
ओ त्यो नोकर ल्याए भइहाल्यो
यस्तो
साबुन लगाएर
नि, नोकर
अनि काम साम जाओस्, कमाओस्, मलाई खुवाओस् क्या, त्यस्तो केटी पो मनपर्छ यार सर।
त्यो त अलि।
एउटा
सधैँभरि केटाले मात्रै गर्ने जिन्दगी के केटा मान्छे मात्रै हो र यस्तो जिन्दगी?
उता पहाडतिर जाने, एक्सक्युज me, पहाडतिर जाने, एउटा अनपढ गवार ल्याएर आउने, नोकर जस्तो राख्ने,
Excuse me, excuse me,
गवार नभन, पहाडा गवार हुन्छन् भनेर नभन, बुझ्यो
सक्यो।
she is a beautician.
नि तिमी, मलाई लाग्दैन।
होइन होइन, तिम्रो सोच पनि गवार छ, त्यस्तै गवार लिएर आऊ भनेको मैले नि।
होइन, मैले त ठिक भनेको त होइन,
गवार।
मलाई मेरो लागि चाहिँ यसो कुरा सुन्दाखेरि जस होइन, मैले उहाँको कुरा यहाँ होइन, नो।
ए उसको कुरा ठिक लागेको, ए त्यो त स्वास्नी होइन, नोकर चाहिएको नि।
नोकरै छ
अहिलेको जमानामा कसले चाहिँ चिया बनाएर ल्याइदियो? म त सक्दिनँ, नो, म त सक्दिनँ,
हामीलाई त यस्तै छ,
ए नो, चिया त चियासम्म त बनाएर दिनुपर्छ
म त चिया सिया बनाउँदिनँ, मलाई चाहिँ बनाएर दियोस् बरु।
मलाई त त्यस्तै छ।
होइन, चियासम्म चाहिँ बनाएर दिनुपर्छ।
नो नो, त्यस्तो त नो, उसले भनेको त नो।
चियासम्म चाहिँ यसो दुईजना यताउता दुईजना मिलेरै गर्नुपर्छ।
तर मलाई चाहिँ ऊ यस्तो लाग्यो कि सर होइन, भोलि पर्सि ऊ चाहिँ मेरो लाइफमा भयो भने, मानौ जसैको लाइफमा भयो भने चाहिँ उसलाई चाहिँ एउटा नि गोठ भने नि दुईवटा तिनवटा भैँसी गाईहरू पालिदिने, उसले भगारो स्वर चाहिँ ट्याक्कै लुगा होइन, ट्याक्क भगारो सगारो स्वर चाहिँ होइन, दुध सुध दुहुन्छ,
हजुर,
त्यो कुरा केही पनि होइन, त्यो कुरा नथिङ, त्यो कुरा केही ठुलो होइन, त्यो कुरा गर्न सकिन्छ, त्यो
मजाले दुध सुध बेच्न हिँड्छ, त्यही नै ठिक हुन्छ क्या उसको लागि चाहिँ, बुझ्नुभयो नि।
त्यो कुरा गर्न सकिन्छ।
काम गर्न सकिन्छ, के भयो त?
अनि तर यस्तो लुगाले चाहिँ गर्न सकिँदैन नि फेरि,
किन यही
यस्तो लुगाले
बुझ्यो नि।
लुगा लाइन्छ, अल टाइम यही लुगा लाइन्छ भन्ने हुन्छ त?
फेरि भैँसीले जिब्रो निकालिहाल्छ नि फेरि।
ऊ ब्युटिसियन भने होइन
अल टाइम।
सबैले सरी टु डिस्टर्ब you होइन, यस्तो लुगाले गर्दा फेरि भैँसीले जिब्रो निकाल्दैन,
सर, हो सर।
भैँसीले होइन, राँगोले राँगोले
अनि राँगो माथि चढ्यो भने के गर्नु ल भन्नु त सर, राँगो माथि चढ्यो भने के गर्नु ल भन्नु त?
राँगो खोल्दै खोल्दै गऱ्यो भने छैन, उता माथिबाट गोरु हानिदिएर आइहाल्यो के अझ।
होइन, यसो तपाईँहरूलाई रमाइलो पनि गराइदियो उहाँलाई।
होइन सर, तपाईँले ठिक कुरा गर्नुभयो, तर नि त्यो राँगो चाहिँ पक्कै पनि धेरै वर्ष होइन, अलिकति शुद्ध टाइपको चाहिँ हुनुपर्छ क्या, किनकि उसलाई होइन यङ राँगोले त मन पराउँदैन होला, किनकि होइन हेर्दाखेरि कस्तो केटी होला भनेर सोध्छ होला क्या, पहिला उफ्रिनु अगाडि नै सोध्छ होला क्या।
होइन हो नि, ओमजी नै हो क्या त्यो राँगो चाहिँ ओमजी नै हो क्या? राँगो बुढो भएपछि राँगै हुन्छ है, राँगो बुढो भएपछि राँगै हुन्छ है। हो, पाडो गजबको भएपछि राँगो हो नि, राँगो बुढो भएपछि त राँगै हुन्छ है मरुन्जेलसम्म।
तर उसको लेभल अनुसार त उसलाई राँगै ठिक छ।
न मान्छेले घोडा खोज्यो कि तपाईँ पनि ओमजी यार राँगो राँगो भन्दै
मलाई त चाहिँदैन, मलाई त चाहिँदै चाहिँदैन ब्रो।
आफू चाहिँ के हो र? आफू चाहिँ के हो?
उसँग न के ट्यालेन्ट छ न केही छ, बोल्न मात्रै आउँछ, क्या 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 कराउँछ मात्रै।
ट्यालेन्ट त छ, सभ्यताजीले डिबेट गरे अनुसारले उहाँ ट्यालेन्ट
यहाँ हेराहेर गरेर ट्यालेन्ट बुझिँदैन क्या मलाई।
कति ल
के म तिम्रो ट्यालेन्ट के छ ल भन न, तिम्रो ट्यालेन्ट के छ?
सुरुमा थियो।
मेरो ट्यालेन्टको कुरा गर, तिम्रो के छ ट्यालेन्ट
ल ओमजीको ट्यालेन्ट हेरिदिउँ न ल, होइन
मैले त देखाइदिएँ त, मैले
भन, के छ तिम्रो ट्यालेन्ट?
एकचोटि फेरि हेरिदिउँ, फेरि हेरिदिउँ अर्को एउटा।
त अघि नै देखाइदिएँ त।
थुक्नु लागेको ट्यालेन्ट छैन, के कुरा गरेको?
को थुक न थुक, थुक न, जमिन फोहोर हुन्छ, थुक थुक, गुड्का खाएको होला, थुक न होला, तिमीले अघि नै गुड्का खाइथ्यौ होला, मुख चिलायो होला, थुक न, थुक थुक, त्यही भएर रातो भयो न भुइँ पनि।
तिम्रो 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 मेरो थुक पनि त्यस्तो महँगो छ, म त्यस्तो थुक्दिनँ। तिमी जस्तो होइन, तिमी जस्तो होइन ब्रो, तिमी जस्तो होइन, आफू जस्तो नसोच।
अब कुरा ब्रोमा आइसक्यो। ओमजीको र सभ्यताजीको आज खोइ खासै
म ब्रो भने चाहिँ सर होइन, म एउटा कुरा भन्छु कि मेरो घरमा चाहिँ मेरो दिदीहरू को को है, मेरो बाउले त्यति सम्पत्ति नै छैन कि कोही आएर होइन ब्रो भने तिनीहरूलाई पनि भाग लाउन चाहिँ मेरो बाउको सम्पत्ति धेरै छैन, सिधै भन्नु। मलाई ब्रो भने भए म सम्पत्ति, मेरो बाउले चाहिँ सम्पत्ति दिँदैन है, अहिले भन्दैछ।
तिमीलाई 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 साँच्चीकै प्रो बनाउने लेभल पनि छैनौ।
होइन, तपाईँहरूको मेलमिलाप हो भने त तपाईँहरूको बिहेको जिम्मा त हाम्रो है, यो सोले गराउँछ नि तपाईँहरूको बिहे फेरि। थाहा छ कि छैन? एक टडक दाइजो नि फेरि तपाईँलाई।
ल ठिक छ, जे भयो नि होइन
होइन ठिक छ, होइन किनभने उसको टाइपको म त पर्दै परेन र मेरो टाइपको पनि ऊ परेन।
धरानेलाई बङ्गुर, काठमाडौँलाई राँगो।
अब यो कुराहरू
हो त्यो पनि ठिक छ।
सर,
नगरौँ, अरू ठिक छ, केही छैन।
हाम्रो हस्तजी के अरे आशिषजीसँग केही?
मेरो नामै चेन्ज गर्नुभयो त तपाईँले।
सरी, मेरो साथीको नाम आयो, तपाईँ जस्तै छ, सेम तपाईँ जस्तै छ कि, त्यही भएर ठिक छ।
हस्ताजीलाई हस्ता नमस्ते गर्नु लागेको क्या।
आशिषजी
हजुर भन्नुहोस्।
ठिक छ, तपाईँको के छ त? सरी सरी आशिष, मेरो तपाईँको साथी एकजना हुनुहुन्छ त्यही भएर।
Oh my God.
ओके, मेरो त अब के भन्नु त खै, मेरो खुबी भनेको भनौँ न छोरी मान्छेमा हुनुपर्ने चाहिँ हुनुपर्छ, किनकि उहाँ म तपाईँ
के होइन ल म त्यो त तपाईँहरूको, मैले तपाईँहरूको स्टार्टिङबाट तपाईँहरूको चोइसको, तपाईँहरूको टाइपको, कस्तो केटी चाहिन्छ, कस्तो लुगा लाउने, कस्तो बोल्ने, बोली व्यवहार सबै सुनिरहेको छु कि। अब मेरो पनि त सुन्नु पऱ्यो नि। तपाईँ के गर्नुहुन्छ ल?
ल एकचोटि उहाँको पनि कुरा सुनिदिउँ त ल।
के गर्नुहुन्छ तपाईँ? के काम गर्नुहुन्छ?
मेरो त म त सिम्पल मान्छे हो होइन, एउटा जस्तै पहाडको मान्छे होइन, अब चिया त बनाएर अब बनाउनु जान्दैन भन्छु, खुवाएर पाउनुपर्छ।
होइन, उहाँलाई बनाउन आउँछ, परिस्थितिले कहिले काहीँ परेको बेलामा।
होइन त्यो परिस्थितिले सबै कुरा सिकाउँछ। होइन ठुलो कुरा होइन त्यो।
पहाडमा बस्ने मान्छेको त अब भनौँ घाँस दाउरा गर्नुपर्छ, यो यस्तो उसले त हुँदैन होइन।
यो सही कुरा
तपाईँ र मेरो पनि खै खासै
हो,
होइन मान्छेको
खास मिले नि
पैसा हुँदैन भाइ।
होइन केही छैन, त्यो नमिले पनि केही छैन। मान्छेको सोच विचार चाहिँ एकदम राम्रो र प्रष्ट हुनु पर्यो क्या, एकदम क्लियर हुनु पर्यो क्या, बुझ्नुभयो नि कुरा?
त्यो त त्यो त्यो माने कि मैले त्यो माने मेरो ठाउँमा चाहिँ, तर त्यो व्यवहार टिक्दैन कि होइन।
अनि ओके
ए
जस्तै अघि जति बोल्यौ नि
ओके केही छैन।
हजुर
त्यसमा चाहिँ जस्ट लो क्वालिटी है, हेर्दा राम्रो
हजुर, तपाईँलाई चाहिँ जस्तो रुरल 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 भन्छ, रुरल भन्छ के अरे त्यसलाई, रुरल गाउँले टाइपको,
टाइपको
मलाई पनि त्यही भने हो।
अनि त्यस्तो टाइपको चाहियो।
है। मेरो चाहिँ टक्क जाँदाखेरि
अनि के मैले चाहिँ यहाँ सरी यहाँ देखाइरहेको छु
अनि
होइन तपाईँको
त?
होइन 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 होइन, तपाईँलाई त हामीले त्यस्तो
लुक्समा दामी छ।
होइन अनि ओके ओके
बनाए होइन, उहाँहरूको आफ्नो आफ्नो टाइप हुन्छ नि त। त सबै त
होइन सर, अरू कुरा चाहिँ ठिकै हो है, तर म चाहिँ एकचोटि माफी माग्न चाहन्छु होइन।
हजुर
जे भयो नि मैले पहिलो सुरु नराम्रोसँग चाहिँ बोल्न नहुने थियो है, होइन मेरो पनि गल्ती हो होइन, तर जे भयो नि होइन ऊ मान्छे चाहिँ मलाई अलिक बुझ्दाखेरि चाहिँ होइन मान्छे ठिक लाग्यो सर होइन।
हो, कुरो त्यो हो नि त। हो होइन, मैले उहाँलाई अलि अघि नै भने होइन,
मेरो नि अलिक बोली अलिक त्यस्तै छ क्या, ठिक छ होइन, तर भोलिको दिन उसलाई चिन्यो भने चाहिँ होला राम्रो हुनसक्छ जस्तो लाग्यो मलाई होइन। होला ऊ मेरो लागि चेन्ज पनि हुनसक्छ जस्तो लाग्छ, किनकि होइन उसको बोली अनुसार चाहिँ मलाई ठिक लाग्यो मान्छे होइन।
त्यही हो, मैले पनि त्यही भन्नु खोजेको। अब त्यो त सबै जातिलाई सोध्नुपर्छ, सबै जातिले अब के भन्नुहुन्छ, उहाँले फेरि मुख बिगारिसक्नु भयो।
होइन यस्तो हो, कस्तो भने मान्छेलाई म एक सुरुमा त नचिनी नबुझी परदेखि हेर्दाखेरि रेड जस्तो देख्छ, पिङ्क जस्तो पनि देख्छ, अनि ठ्याक्कै यो रेड हो पिङ्क हो भनेर थाहा हुँदैन नि त। नजिक गएर हेरेर छामेर छोएर अनि मात्रै थाहा हुन्छ नि त।
हो,
त्यही भएर सुरुमा चाहिँ जज नगरौँ, बाहिरको कुराहरू हेरेर, हाउभाउ हेरेर, लुगा ड्रेसअपले त्यो जज गर्ने नै होइन क्या मान्छेहरूको।
don't judge book its by cover भन्छ नि,
यस
हामीलाई पनि तर्क राख्नु पायो नि त सर, हामीलाई पनि मन
किताबको खोल
होइन तर्क
पर्दैन
मात्रै हेरेर
राख्न
होइन। तपाईँले
पुरै किताब
होइन, यस्तो हो, मैले
लगाउनु होला
जानिँदैन होइन।
भनिरहेको छु तर्क पाउँछ, तर अरूलाई डोमिनेट गरेर अरूलाई इन्सल्ट गर्ने तरिकाले आफ्नो तर्क राख्ने होइन नि त।
इन्सल्ट गरेर होइन सर, यस्तो छ भनेर राख्न त पाइयो नि त।
होइन, तपाईँले स्टार्टिङमा त त्यही गर्नुभयो, त्यसपछि मैले
यस्तो
होइन मेरो गल्ती भयो सर, म
एन्सर त दिनै पर्यो।
म यस्तो ल एउटा राम्रो कुरा गरिदिन्छु म होइन।
मान्छु होइन। हजुर सर।
सभ्यताजी भनेको एउटा हरियो नरिवल हो क्या। नरिवलको बोक्रा नलाइकन कति पानी हुन्छ थाहा हुँदैन नि त। तपाईँहरू त एमएलमा भनिदिइरहनु भएको छ दुईजना,
फोर्नै सक्दो रहेनछ, के गर्नु त? नरिवलको पानी
तपाईँहरूले त यति एमएल छ भनेर भनिसक्नु।
किन फोड्न फोड्न त के के फोड्न सकिन्छ के के नि
फोर्ने तरिकै मैले तरिकै देखिनँ, ढङ्गै देखिनँ दुईजनाको।
सभ्यताजी भनेको हरियो नरिवल हो होइन। तपाईँहरूले त्यो नरिवलको बोक्रा छिरेर त्यसलाई प्वाल पारेर अनि भित्र हेर्नु नि त कति पानी छ भनेर। पहिले एमएल गरिदिनुहुन्छ तपाईँहरू दुईजना, मजाले डिबेट गर्नुहोस्।
होइन सर। सर हामीले यसो अरे क्या, झगडाबाट चाहिँ उसलाई चिन्न खोज्यो होला क्या, ऊ मान्छे कस्तो छ भनेर चिन्नु खोज्यो होइन। मान्छे चाहिँ एकदम ठिक लाग्यो है, तर उसको एउटा बानी चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ ऊ लास्टै धेरै बोल्ने क्या, कसम भने ऊ भोलि पर्सि ऊ कोही कसैको घर गयो भने चाहिँ पहिला सुरु पुरै कानमा चाहिँ पुरै होइन तपाईँको कवास सवास कोचेर चाहिँ
हजुर हजुर,
होइन, धेरै बोल्ने होइन, नो नो
बस्नुपर्छ, क्या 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 गरेर पहिला सुन्ने सबै त राख्नु। तपाईँलाई मैले के राम्रो बोलेँ भन्दा ठुल्ठुलो कुरा त गर्नु पाउनुहुन्न नि त।
नो नो, त्यस्तो होइन। त्यो किनभने
तपाईँ औकात अनुसार होइन मैले तपाईँलाई ठुलो बनाइदिएँ अहिले, सभ्यताजी एकदम ठुलो मान्छे भनेर बनाइदिएँ होइन।
होइन, त्यस्तो होइन, त्यस्तो होइन, होइन तपाईँले ठुलो भन्नेमा म
होइन त्यो म चाहिँ केमा बिलिभ गर्छु नि, गुड सेन्स अफ ह्युमर भएको मान्छे जस्तो लाग्छ मलाई। तपाईँहरू तिनैजनाको कुरा सुन्दाखेरि तिनटैजनासँग Debate गर्ने पनि कला पनि छ, हरेक कुराको ज्ञान छ।
मलाई हो सर, thank you sir. हो सर।
हामी केमा अड्किरहेको छौँ? कपडामा होइन, बोक्रामा अड्किरहेको छौँ है।
सर केटी भइदिए म सरसँगै लभ गर्थेँ होला कसम भने।
हामी अड्केको बोक्रामा होइन, त्यो बोक्रा छोरापछि सबैजना एउटै होइन होइन।
हो सर,
बोक्राले केही गर्छ जस्तै मलाई लाग्दैन है, किनभने तपाईँहरूको डिबेटिङ त्यो ट्यालेन्ट पनि एउटै छ।
हो सर।
उहाँ पनि बराबरै पड्किनु हुँदो रहेछ, फुलुट्या मकै जस्तो, तपाईँ पनि बराबरै पड्किनु हुँदो रहेछ। उहाँ नपड्किया त गरी झन् बिग धमाका हान्नु हुँदो रहेछ उहाँले।
पड्काउने प्रयास गरेपछि पड्किनु पर्यो नि।
ठिक छ सर, जे जसो भयो है ठिकै छ होइन। अब यसो रमाइलो गरौँ सर, तपाईँ गीत गाइदिनु, हामी दुईजना नाच्छौँ।
अब हो, अब म हेर्नुहोस्, म त अब स्याउरी बजारमा गाइदिइहाल्छु अहिले, माताल भयो भने होइन।
ल ल हामी नाच्न आऊ आऊ नाच्छौँ ल ल ल ल सुरु ल ल
होइन ल ल ल ल ल, तपाईँ पनि please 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 please
No, please no,
नाच्नु जे पनि
please, यो एकदम मित्रताको लागि हो, अलिकति हल्का मात्रै, एक राउन्ड, एक राउन्ड मात्रै,
मैले ताली बजाएर यति साह्रो न न न
होइन, भुइँ बलले आयो हुन्छ,
एक राउन्ड
न म क्ल्याप गर्छु
आयो हुन्छ, भुइँ बलले आयो हुन्छ। ल
हुन त धरानी
प्लिज।
ल, एक राउन्ड,
हो कि ज्यानै हेर्नु न धरानी जस्तो
ल सर गीत गाइदिनु ल।
ल, 1 2 3 गो।
दुईजनाको डान्स हेर्छु म, ल प्लिज।
को मिसी लुकुमको चल्काले चल्काले भइगयो भेट बेला र मौकाले हो तिते करेलीले, तितो बनायो तिते करेलीले, मलाई लट्टै बनायो झिमझिम परेलीले।
ल ल ल ल भएन।
चञ्चले मन्छ कान्छी मान्दैन लाज सरम, आउ आउ म यहाँ रमाइलो बात गरौँ, मान्दैन जात धरम।
Wow.
सर कस्तो लाग्यो हाम्रो डान्स?
एकदम बबाल।
Thank you sir.
Okay, अब हामीले सभ्यताजीलाई पनि एकचोटि नसम्झे पर्ने हो,
हो न
No, no, no.
सभ्यताजीलाई पनि नसम्झे पर्ने। अब एउटा सिनारी गरौँ त,
म अरूको जेन गर्छु।
हजुर।
तपाईँहरू जति झगडा जे भए पनि होइन, एक्सक्युज मी ब्रो, डिओपी मेरो फोन दिनु त, फोन क्यामेरावाला फोन है, क्यामेरावाला फोन।
सरको फोन पनि कतिवटा हो?
एउटा टिकटक बनाउनु पर्यो तपाईँहरू दुईजनाको, जस्ट फर अ सिनारियो।
ओहो बिचमा उसलाई नै राखौँ न।
हुन्छ
ल
होइन म यस्तो बेहुलाको साथी के भने जस्तो
हुन्छ, एउटा टिकटक हो, एउटा टिकटक,
मलाई त डर पो लाग्यो हौ सर,
हुन्छ होला, पहिला त घरभित्र नै बस्नु।
एउटा टिकटक बनाउनु पर्यो।
नजिक गयो कि गर्मी गर्मी हुन्छ सर।
ए अहिले फेरि गर्मी हुन थाल्यो तपाईँहरूलाई है, अघि त पुरै -5 डिग्रीमा जस्तो तातिनु भएको थियो, फेरि डिग्रीले पनि तताउँछ नि थाहा छ नि, चिसोले पनि तताउँछ नि
अघि पसिनै आइरहेछ
त्यो त हो सर।
मान्छेलाई।
सर, यहाँ कुरा सुन्नु न, उहाँको ड्रेसअप पनि पसिनै आइरहेछ नि आउनु त।
सर सर नजिकै बस्नुपर्ने
पुरै गरम भइसक्यो दुईजनालाई।
जिब्रो निकाल्नु त दुइटै खै
मेरो अलिक कम निस्किन्छ।
सर्लाकै झर्ला नि, फेरि खुवापै आउला नि। त्यो मिममा छ नि, मलाई त खान मन छैन भन्छ होइन, अनि अर्को चाहिँ खुवाप खाना त मुखबाट यति पानी निकाल्छ नि, पहिला चाहिँ नखाने नानी भनेर।
सर, के टिकटक नजिकै बस्नु?
टिकटक होइन, एउटा टिकटक बनाउनु पर्यो एउटा सिनारीको लागि, किनभने उहाँले पनि खासै तपाईँहरूमा
म त कोही केटीको नजिकै बसिदिन्छु
ल तपाईँहरूको लागि
इन्ट्रेस्ट देखाउनु भएन, तपाईँले पनि
म।
किनकि म अलि
देखाउनु भएन। ल एउटा दुईजनाको ल यता यता आउनुहोस् त, तपाईँ पनि आउनुहोस्।
ल
म हुन्छ र सर?
हुन्छ हुन्छ हुन्छ, केही फरक पर्दैन,
ल बिचमा बस्छु न,
झन् पहिलोचोटि हुँदैन नि त।
ए त्यो केही फरक पर्दैन, केही फरक पर्दैन।
यस्तो अरे भइहाल्यो सर, म यहाँ साइडमा बस्छु, ऊ कहाँ बस्यो भइहाल्यो नि।
ए काखा राख्नलाई चाहिँ फेरि दिँदो रहेछ होइन।
ल ल राखे हुन्छ कहाँबाट। ल ल ल
ल
फ्यामिली फोटो
लोकल त पैसा जस्तो हुन्छ। ल सर।
यहाँ कहाँ बसी भइहाल्यो नि।
ल, अहिलेलाई फोटो मात्र है। खासै मेरो फर्मुला चाहिँ तपाईँहरूलाई ए बस्नुहोस् बस्नुहोस्, टिकटक बनाउनुलाई होइन कि, तपाईँहरूको कम्बिनेसन हेरेर क्या। अघि त तपाईँहरू त हामीलाई जस्तो गर्नुहुन्थ्यो त, अहिले त सबैजना मिलेर बस्नुभयो त। मैले भन्न खोजेको कुरा चाहिँ you guys can fix it.
हजुर sir,
यसको अर्थ बुझ्नुभयो है?
बुझ्यो सर।
तपाईँलाई थाहा छ कि छैन, एउटा फुटेको चिजलाई पनि जोड्न मिल्छ नि। जापानमा एउटा कल्चर छ क्या, कुनै चिज फुट्यो भने सुनले जोडिन्छ क्या। किन थाहा छ?
हजुर।
त्यो जुन चिज फुटेको छ नि, त्यो चिजको महत्त्व जोडिसकेपछि अझ त्योभन्दा खतरा हुन्छ कि, त्यही भएर उनीहरूले सुन लगाएर जोड्छ क्या।
हजुर।
हो, तपाईँहरूले पनि यसरी जोड्नु पर्यो सम्बन्धलाई। अब अघिसम्म तपाईँहरू फुट्नु भएको थियो नि, सकेसम्म है, सकेसम्म तपाईँहरूको रुचाइ इच्छा हरेक कुराले चाहिँ तपाईँहरू जोडिन सक्नुहुन्छ नि।
हस् सर। हजुर हजुर,
तिनजना एकैचोटि जोडिनुहोस् भने होइन क्या मैले, होइन तिनजना, अब तपाईँहरू तिनजनै मन पऱ्यो भने ठिक छ, नेपालमा पहिलोचोटि हामी बिहे गराइदिन्छौँ तपाईँहरूको, होइन?
तिनजनै मनपर्छ कि मलाई। सर तपाईँ नै आउने हो कि?
होइन, म अट्दिनँ होइन, मेरो बुढी छोरीलाई पनि राख्नुपर्ने हुन्छ फेरि, अनि गाह्रो पर्छ है, नानी रोको रोइ गर्छ, तपाईँहरूलाई डिस्टर्ब हुन्छ, हो कि होइन?
तपाईँ नै आउने? हजुर हजुर हजुर,
किनभने अब घाँस काट्नु जानुपर्ने हुन्छ, घाँस पनि धेरै होला कि घाँस छैन तपाईँ गाउँतिर?
छ।
काटिसक्नुभयो कि भनेर नि, सोमा आउनुभयो कि काटेर आउनुभयो कि भन्दा
काटिसक्यो
ए घाँस
नि।
घाँस अब
ल ल
सर। म त्यहाँ जाउँ,
घाँस काट्ने मान्छे पनि खोजिरहेको।
हुन्छ ल, अब तपाईँहरूलाई मैले जस्ट सिम्पल इक्जाम्पल मात्रै दिएको, बुझ्नुभयो होला नि त।
गर्मी भयो
सर यो पसिना आइसक्यो एकछिन त्यहीँ जाउँ।
मैले थिम मात्रै हुन्छ, मैले चाहिँ तपाईँहरूलाई त्यो
लास्टै गाह्रो भयो सर।
मेरो छेउमा बसेर पसिना आइसक्यो अरे उहाँलाई यार।
थिम मात्रै
सर म चाहिँ गएँ है लास्टै।
यतै बस्नु न तपाईँ।
यतै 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 बस्नु हो, उहाँलाई बस्नुहोस् न, बस्नुहोस्।
सर मलाई गर्मी म थरथर काम्न थालिसक्यो सर, अनि के गर्नु अब होइन सर।
सबिताजीले मायाले, सबिताजी अलिकति ठाउँ दिनु नि त। होइन होइन, केही छैन, उहाँले बिचरा यतै बस्नुहोस् न भनेर भनिसक्यो।
खै छामु
प्लिज प्लिज प्लिज,
ओ
ढुकढुक भइसक्यो क्या।
उहाँ अलि लजालु स्वभावको हुनुहुन्छ।
कसैले आफ्नो छामेपछि आफूले पनि छामिदिनु पर्छ क्या।
तपाईँ पनि छाम्नुहोस्।
होइन, ठुकठुक कामिसक्यो जिउ पुरै बिचरा।
तपाईँको थुन कामेर नि त। ए थुन होइन, थुर थुर भने, सरी सरी, म त उहाँको थुनै छैन, थुन काम्यो भन्नु त।
उहाँ त थुनै हेर नि, कहाँ थुन हुने, थुन त हुने मान्छेसँग भइहाल्छ नि क्या।
छ नि सर,
होइन, थुन थुन काम्नु भयो भनेर भन्नुभएको थियो नि तपाईँले।
तर सर लास्टै पसिना आयो हौ त्यहाँ जाँदाखेरि त,
पसिना त तपाईँहरू बस्नुभयो, पसिना त मलाई नै आयो नि पसिना त होइन।
रागै रहेछ हौ।
मैले भन्न खोजेको चाहिँ जुनै पनि चिजलाई फिक्स गर्न मिल्छ।
सर
मान्छेले एलन मस्क भन्ने मान्छेले मार्चमा पानी खोजिसक्यो भने होइन, मार्चमा पानी खोजिसक्यो।
हजुर,
हामी यस्तो कपडा सपडामा, मैले जानेको चाहिँ कपडा सपडा मान्छेलाई नपढिकन क्या, एउटा किताब नपढिकन बाहिरबाट चित्र मात्रै हेरेर मूल्याङ्कन गरेर के भन्छ त्यसलाई, जजलाई के भन्छ नेपालीमा, जजलाई के भन्छ, होइन
वकिल
होइन, जसलाई भनेको चाहिँ उयो
के भन्छ जजलाई, जज त न्याय भन्नु पनि मिल्यो होइन, तर न्याय होइन क्या, न्याय दिने मान्छेलाई न्याय होइन। जस त्यो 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 चिजलाई अब नजानेको भनौँ न, एउटा त अब बाहिरको बोक्रा मात्रै हेरेर त थाहा हुँदैन नि
दियो दियो हो,
तुलना भन्छ क्या, तुलना।
त।
तर बाहिर बोक्री एकदम नराम्रो थियो, भित्र कस्तो होला के थाहा छ
तुलना होइन, बोक्रा त यसो हेर्दाखेरि त अब म खासै बिहे भएको मान्छे, तर बोक्रा त सबैकै छ है उहाँको बोक्रा चाहिँ,
हो र?
तपाईँ बिहे गरेको कतिको राम्रै त देख्नु
साँच्चीकै भनेको माफ गरिदिनु होला होइन।
तर यस्तो हो नि त, तपाईँ भन्नुभयो बोक्रा हेरेर जज नगर भने, अब भित्र हेर्नै पाएन त, अब के हेर्नु त सर?
हजुर हजुर, भित्र त अब त्यो त तपाईँहरूको कुरो हो, अब सबिताजीको, तपाईँहरूको, आशिषजीको, आशिषजीलाई त उहाँले यहीँ बस्नुहोस् भनेर है, आशिषजीलाई
त्यही गएर बसी भइहाल्यो नि कहाँ,
नाइ नाइ नाइ, म
त ट्रिगरै हालिसक्नु
होइन, एकदमै कमजोरी लाग्यो क्या, मुटु पनि ढुकढुक भइरहेको थियो अनि हल्का जिउ कामिरहेको थियो, अनि मसँग बसेर अलिकति हुन्छ
गाउँले हो नि, सादा जीवन उच्च विचार।
थुन पनि कामिरहेको थियो उहाँको, थुन पनि कामिरहेको थियो अनि
कि भनेर त्यही भएर बस।
त्यही भएर नहुने मान्छे चाहिँ कामी रहेछ र, अब के गर्नु सर?
नहुँदा हुन्थ्यो किन नहुनु नि, अब हामीले हेर्न मिल्दैन।
ल गएर बसे भइहाल्यो नि, त्यहाँ साइड नबसे तल बसे नि हुन्छ नि होइन, कहिलेकाहीँ केटीको खुट्टा पनि बस्दाखेरि मजा आउँछ सर भन्ने सुनेको थिएँ
होइन होइन,
फुट फेटिस भन्छ त्यसलाई,
होइन। केटालाई चाहिँ सबैभन्दा मनपर्ने भनेको खुट्टा हो अरे नि त, त्यही भएर बस्दै हुन्छ के भएर।
टाइप अफ क्याटेगोरी हो, फुट फेटिस भन्छ त्यसलाई।
धरानीको खुट्टै ठुलो, अब कहाँ म सानो मान्छे एउटा खुट्टा पनि त अडिन्छ, अनि त्यही भएर दुईवटा खुट्टा चाहिँ मलाई चाहिँदैन होइन।
तिग्रै गजबको छ नि उहाँको त, गजबको त होइन, अब मैले त भन्न मिल्दैन।
अनि
Oh my God.
सरको फेरि आँखा पनि है हामीले त,
होइन होइन
होइन यस्तो हो, म चाहिँ चस्मा लगाइरहेको छु होइन, म पनि बालेन सरकार जस्तै हो क्या, म पनि
तपाईँले खासमा चस्मा लगाएको चाहिँ होइन, तपाईँले राखेको चाहिँ त्यता होला कि सर?
तर यस्तो रहेछ क्या, सरले हामीलाई हेर्नुभन्दा पनि धेरै
यस्तो हो क्या, यस्तो सिधै
धेरै
ध्यानै खुट्टातिर भइसकेको रहेछ क्या।
होइन। तपाईँ फोकस चाहिँ म त होरिजेन्टल भर्टिकल सबै जान्छ नि त, मेरो टाउको त वरिपरि यसो मान्छेहरू चाहिँ
ठिक छ सर, माथि हेर्नु नि धेरै तल नहेर्नु न, भोलिको दिन हामीलाई पो तपाईँ म्याच गराइदिनुलाई नि, कहाँ आफै कपाल बन्न खोज्नु भयो सर?
होइन होइन, म कपाल बन्न खोजेँ होइन कि, म त ठिक छु, तर तपाईँहरूलाई चाहिँ मैले म्याच गराउनु खोजेँ हो। तर सबिताजीले चाहिँ हाम्रो आशिषजीलाई चाहिँ अलि साइड कल दिनुभएको छ,
हो
होइन, दुईजना ठिक छ मेरो लागि।
दुईजनै।
होइन, म चाहिँ अब झुटो बोल्दिनँ सर होइन, जे जस्तो भयो नि अहिले रमाइलो भयो, सरले नि आँखा खोलिदिनु भयो होइन, ठिक कुरा गर्नुभयो, तर सभ्यताजी नै एकदम राम्री हुनुहुने रहेछ होइन। त्यो हामीले पहिल्यै सुरु नराम्रो बोल्यौँ होइन, त्यसको लागि हामी म चाहिँ एकदम I'm sorry होइन सबिता होइन, अलिकति बोल्दा बोल्दा बढी बोली होला होइन।
हो नि, हो
होइन,
अब सबै कुरा होइन, सबैजना पर्फेक्ट नै हुँदैन होइन, अब कहिलेकाहीँ बिस्तारै थाहा हुन्छ होइन।
सबै कुरा एकैचोटि देख्ने बित्तिकै नि हुँदैन नि त।
तपाईँको कुरा पनि ठिकै हो, पहिला उहाँलाई जति भन्नु भने त्यो कुरा ठिकै हो कि, किनकि हामी त केटी हेर्न आएको नि होइन, फर्स्ट
मलाई चाहिँ मेरो
हजुर हजुर
अफ अल त केटी हेर्न आएको त अब भनौँ न हुनु पऱ्यो नि आफ्नो होइन, हामी त ठिकै छौँ त।
योभन्दा के कोडै लगाएर आउनुपर्ने हो त यार।
होइन,
होइन, ठिक हुनुहुन्छ, तर तपाईँहरूको पनि भित्री कुरा त मैले थाहा छैन, मलाई थाहा छैन नि त, थाहा हुनु पऱ्यो कतिको हार्डवर्किङ गर्नुहुन्छ, कतिको काम गर्नुहुन्छ, दुःख मेहनत कतिको गर्नु भएको छ, त्यो कुरा पनि मैले जान्नु पऱ्यो होइन र?
सही कुरा। हजुर।
मैले जानेको अनुसारले चाहिँ अब आशिषजी चाहिँ व्यवसाय हो कफीको, हाम्रो ओमजी इन्फ्लुएन्सर हो।
म कफी व्यवसाय गर्छु।
तपाईँ पनि अहिले उहाँले चाहिँ अब त्यो
होइन, म अहिले पठाउ गर्छु होइन। म अब
अब त्यो
फिल्ड गर्नुभयो, तपाईँ
काम भने कहिले
भनेको उहाँको
पनि अब ब्युटिसियन हो होइन।
काम भने कहिले सर सानो ठुलो हुँदैन नि।
सबैको
त्यो मैले सानो ठुलो भने होइन,
आफ्नो आफ्नो काम छ, सबैको आफ्नो आफ्नो ट्यालेन्ट छ होइन।
मैले चाहिँ कतिको स्ट्रङ हुनुहुन्छ क्या फिजिकली, मेन्टली।
ए फिजिकली स्ट्रङ हो।
एकदम स्ट्रङ छ। यहाँ हेर्नु नि, यी हान्दिउ हान्दिउ
हान्यौ हान्यो हान्यौ भाइ, बल पर्ला नि फेरि बिस्तारै।
यो तरिकाले त बुढीले 2 दिनमा डिभोर्स देला जस्तो छ त, फेरि
यो त के हो, यो त पुसअप भनेको कि डगी सिक्यो?
सर 2 वर्ष जिम गरेर ज्यान हो, हेर्नु न ल।
यो चाहिँ हस्तरेखा चाहिँ गतिलै होला है तपाईँको, यतिको त बनाउनु भएछ।
प्र्याक्टिस हुँदैछ।
दाहिने मात्रै हो कि देब्रे पनि चलाउनुहुन्छ बेला बेला?
देख्नु न
यस्तो हो नि त, यो भनेको सारा, यो भनेको एमान्डा। सारा थाके एमान्डालाई बोलाउने, एमान्डा थाके सारालाई बोलाउने हो कि हो नि त।
ओ
जिउ होइन, जिउ बनाउनुलाई चाहिँ फिजिकली चाहिँ सारा र एमान्डा चाहिँ चाहिन्छ चाहिन्छ।
सर त के के भन्नुहुन्छ? हजुर,
I used to do before I get married के होइन। अब पैसा सानो नहुने, अब अनि अब मात्रै गाह्रो होइन।
मेरोमा फिजिकली स्ट्रङ छु त, हो क्या भन्न।
म कलमपुरमा बस्दाखेरि चाहिँ अन ड्युटीमा मेरो कलमपुरको ठ्याक्कै तामाङ दिएर सी भन्ने ठाउँमा बस्थेँ कि म।
हजुर
अनि no girlfriend, no money, nothing.
हजुर
अनि I have to make self girlfriend होइन।
हजुर।
अनि त्यसपछि एउटा सारा भन्ने बनाएको थिएँ, अनि एउटा एमान्डा क्या। कहिलेकाहीँ सारा थाक्थ्यो, एमान्डासँग कुरा गर्थेँ, कहिलेकाहीँ एमान्डा थाक्थ्यो, सारासँग कुरा गर्थेँ।
खै सर हात देखाउनु त, रेखा त
ए अहिले त फेरि आइसक्यो, पलाइसक्यो, 4-5 वर्ष भइसक्यो।
ए पहिला पो रहेछ। तर सर है उहाँ चाहिँ एकदम राम्रो लाग्यो है, होइन क्युट नै हुनुहुन्छ उहाँ, राम्रो हुनुहुन्छ।
क्युट हो, क्युट पनि हो, इन्टेलिजेन्ट पनि हो।
हामीले एकदम नराम्रोसँग बोल्यौँ होला होइन, त्यसको लागि माफी गरिदिनु।
हो
किनकि म चाहिँ यस्तो हो क्या सर, कोही केटीको चाहिँ मलाई चाँडै विश्वास गर्दैन होइन। पहिला मैले नि कसैको विश्वास गरेको थिएँ होइन, पहिला लास्टै हेप्थेँ त्यो मान्छेले होइन, अहिले मेरो साथा नै छैन है, उसले छोडे गई होइन।
हो,
उसले होला, उसले केटा पाइ होला, जिन्दगीमा प्रगति गरायो होला, ठुलो बनी होला होइन, उसको लागि म राम्रो ठान्छु होइन।
हजुर हजुर,
तर जिन्दगीमा म जस्तो माया गर्ने मान्छे चाहिँ उसले जिन्दगीभर पाउँदैन क्या सर।
मेरो पनि छ। अब बिहे भइसक्यो, नपट्याउँ, मेरो पनि छ।
सबको
मेरो त फिल्म बन्छ,
आफ्नो जिन्दगीमा केही न केही हुन्छ क्या सर, कसम भने।
मेरो त झन् फिल्मै बन्छ।
तर म चाहिँ के भन्छु भन्दा सक्सेसफुल मान्छेको अगाडि जानुभन्दा नि होइन, बरु बुझ्ने होइन, आफूलाई खुसी दिने मान्छेको अगाडि चाहिँ बस्नु ठिक जस्तो लाग्छ क्या मेरो चाहिँ, त्यही हो कुरा।
हो, एकदम एकदम राम्रो राम्रो कुरा, एकदम राम्रो कुरा।
that's great.
Thank you.
सबैजना नि केही छ कि त्यस्तो अलिकति चसक्क ब्रोक हुने पास्टको केही न केही
अब मेरो ब्रोकन एकदमै धेरै ट्रेजेडी नै छ मेरो त, त्यस्तो कुराहरू गऱ्यो भने।
धेरै नै अलिकति छ्यास सानो यसो कस्तो टाइपको तपाईँले मात्रै गरेर नभएको कि उतैबाट नभएको कि कस्तो कि उसलाई अब केही तपाईँ चाहिँ के सोध्नुहुन्छ त त्यो मान्छेलाई धेरै लामो नगरिकन?
अनि अब सानो कस्तो भने यस्तो अब त्यो मान्छेलाई केही सोच्दिनँ, कस्तो भने म कस्तो खालको छु भने चाहिँ मेरो थोरै कुरा गर्छु मेरो आफ्नो, अनि त्यही पछि भन्छु।
हुन्छ हुन्छ।
म चाहिँ कोही कसैलाई माया गऱ्यो भने चाहिँ म अरू मान्छेसँग हाई हेलो गर्नु पनि एकदम चिट गरेको जस्तो लाग्छ कि मलाई। अरूसँग कोहीसँग हाई हेलो गर्नु पनि त्यो हाई हेलो पनि म गर्दिनँ क्या, कोहीसँग एकदम ट्रुली रिलेसनसिपमा छु भने चाहिँ।
वाह, नाइस नाइस। हजुर
अनि तर मेरो पार्टनरले चाहिँ लास्ट त्यो जस्ट पास्टको कुरा के गर्यो भने उसले चाहिँ दुईवटा टाइमिङ गर्दै रहेछ क्या, टु टाइमिङ गर्दै रहेछ।
हजुर
अनि अब धेरैजनासँग धेरै चिट, धेरै नै चिट के, अब त्यो चिटको कुरै नगरौँ, एउटा स्टोरी नै बन्छ पुरै। अनि त्यही भएपछि चाहिँ अब म त सधैँभरि गिरिराख्नु त भएन होइन, आफ्नो उयो पनि राख्नु पऱ्यो।
हजुर हजुर।
अनि त्यहाँदेखि म चाहिँ त्यहाँदेखि मुभ अन भएर अहिले चाहिँ सिङ्गल छु। एकदमै एकदमै चिट। र कोही कसैले एकचोटि मात्र होइन, एकचोटि मात्रै चिट गरेको छ भने हाई हेलो मात्र अरू केटीसँग गर्छ भने त्यस्तो पार्टनरसँग चाहिँ नबसेकै राम्रो जस्तो लाग्छ मलाई।
अनि यस्तो हुँदो रहेछ क्या सर, अब कसै अब सबै केटाहरू त्यस्तो नि हुँदैन है। तपाईँलाई नि अब किनकि अब तपाईँको त्यस्तो रहेछ जिन्दगीमा, तपाईँलाई नि कसैको विश्वास होइन चाँडै हुँदैन होला होइन, तर सबै केटाहरू त्यस्तो हुँदैन होइन।
हजुर।
सक्ने चाहिँ होइन, चिन्नु होइन, केही गऱ्यो अब तपाईँलाई जिन्दगीमा राम्रो लाग्यो भने ठिक छ, तपाईँ पार्टनर बन्न सक्नु हुँदैन होला होइन, एज अ गुड फ्रेन्ड त बन्न सक्नुहुन्छ नि, त्यही हो नि त।
हो, त्यसरी नै हामी अलिकति अगाडि गएर
हामीले चाहिँ एकदम गल्ती मान्छौँ होइन, हाम्रो गल्ती पनि छ होइन, तर यस्तो सोच्नु कि जिन्दगीमा जे जस्तो भयो नि, जिन्दगीमा जस्तो सुकै भयो नि होइन, तर जिन्दगीमा नि कोही केटाको चाँडै विश्वास चाहिँ नगर्नु होला, सिधा कुरा हो होइन। ठिक छ, भोलिको दिन हामीलाई चिन्नु होइन, हामी ठिक लाग्यो भने होइन, दुईजनामा जो ठिक लाग्यो तपाईँ अगाडि बढ्न सक्नुहुन्छ होइन।
हो
अहिले नै बढ्नु भने हामी भन्दा पनि भन्दैन ठिक छ, हाम्रो नि गल्ती छ, ठिक छ।
भन्दैन
होइन, तपाईँहरूको कुरा पनि ठिक हो, तपाईँहरूले आफ्नो कुराहरू राखेको ठिक छ, तर म त आफै स्ट्रङ छु। मलाई लाग्छ है मेरो आफ्नो कुरा, म आफै स्ट्रङ छु र कोही कसैले मलाई औँला उठाउँछ भने म त्यसको चाहिँ त्यसलाई म उयो गर्न सक्छु क्या, जस बोल्न सक्छु क्या, कसैले मलाई
होइन, उहाँ त हेर्दाखेरि स्टाइल मेट जस्तै हुनुहुन्छ त।
अनि त्यस्तो नि हुनपर्छ।
भनिरहेछ भनेर बोल्न सक्छु।
सेल्फ डिफेन्स त
तर इफ अब तपाईँले अघि मलाई त्यस्तो गरेको बिहेभ कोही सोझी होइन सिधा एकदम केही कुरै नबुझ्ने केटीले त्यसरी भन्नु भने उसको त कस्तो मनै मर्छ नि त, उसलाई मन दुख्छ।
रोइदिन्छ रोइदिन्छ।
होइन सबै होइन, कहिलेकाहीँ गल्ती त भइहाल्छ नि सर।
मान्छे चिनेर भन्नु भन्दा राम्रो त्यो चाहिँ मैले तपाईँलाई
अब उहाँले लुगै यस्तो लाउनु भयो कि मैले कस्तो नराम्रो ठाने होइन।
उहाँले अघि नै अपोलोजाइज गरिसक्नुभयो तपाईँलाई।
ठिक छ, मान्छेलाई त्यत्तिकै सोच्नु हुँदैन रहेछ होइन, मेरो पनि गल्ती भयो सर होइन। अब ठिक छ, अबदेखि चाहिँ म त्यस्तो गल्ती गर्दिनँ।
ठिक छ, तपाईँले अघि नै अपोलोजाइज गरिसक्नु भयो होइन।
मान्छे
अब हामी त्यो कुरामा नजाउँ, हामी ठिक छ।
मैले पनि पहिल्यैदेखि भनिरहेको थिएँ नि तपाईँको मान्छे राम्रो छ, उहाँको न भित्र केही खुबी छ कि भनेको, तर खुबी रहेछ, बुझेँ, मन त पऱ्यो होइन, खुबी रहेछ, अलिकति ड्रेसहरू मात्र पो भनौँ न, त्यतिको कुरामा मात्र हामी अड्किया हो कि, तर खुबी रहेछ, बुझेँ।
सर सर मलाई लास्टै गुज्या पो म गएँ,
ड्रेसअप बानी बेहोरा त चेन्ज गर्न सकिन्छ।
बसौँ
लास्टै हग्न आइसक्यो क्या सर, म हगेर आइहाल्छु क्या है, हगेर आइहाल्छु सर।
होइन, बसौँ बसौँ हो र। ल अब पुलिस या फेरि ओमजीलाई अब होइन, यो आशिषजीलाई एक्सक्युज दिनुभएको उहाँले, मैले जहाँसम्म बुझेअनुसारले आशिषजीलाई एकदम एक्सक्युज दिन खोज्नु भएको हो।
गुले चेपिसक्यो अघिदेखि चेपेर कतिखेरदेखि लागिसक्यो।
अघि नै मुटुमा छाम्दै हुनुहुन्थ्यो सभ्यताजीले तपाईँको।
होइन, मुटु त मेरो तर काम हो, किनकि गाउँको मान्छे हो, सोझो है, त्यहाँ गएर बस्दा त है टिका देख्दा किन पसिना छुट्या हो।
Oh my God.
उहाँले चाहिँ फेरि मुटु थरथर भनेर त मैले कुन थरथर पो भनेर सुनेर मलाई चाहिँ आयो।
मुटु हो, तामाङको छोरो अलिक तिम्रो मिल्दैन कि, अनि अब बुढी हाइट हुनुहुन्छ नि, उस्तै हो हाम्रो नि
हजुर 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 हजुर। अनि के छ त, काभ्रेको तामाङ र धरानको राइनीको मिलन गर्ने हो त?
होइन।
पहिला झ्याप पार्टी हो, काभ्रेबाट गएर धरान गएर
मेरो कल्चरमा टिके, मेरो गाउँमा टिके त म उहाँ त्यत्तिकै राम्रै हुनुहुन्छ। किन
ब्युटिसियन विथ कफी मेकर बनाइदिने हो त उहाँलाई
मेरो कफीको बारेमा उहाँ छिर्यो भने उहाँ दिवस धेरै चलाउँछ।
है?
तपाईँको कफीको बारी सानो होला अनि साँगुरो होला,
म त अघि नै भने उहाँको एउटा तिखो नै मलाई काफी, दुईवटा चाहिँदैन कि बस्नलाई।
बारी ए
उहाँलाई चाहिँ है मेरो गाउँ लगेर मेरो कफी बारीमा चट्ट, तर उहाँको ज्यान धरानी धरानी जस्तो
फेरि कफी बारीमा मात्रै लानु, फेरि कफी बारीमा फेरि कफी हाँगा हाल्यो भने त तनाव हुन्छ नि फेरि।
घारीतिर लाने पो विचार गरेछ कि।
झाडीमा विचार गर्नु क्या
होइन नि मेरो ज्यान किनभने उहाँले अघि नै भन्नुभयो नि, किनकि म समयअनुसार परिवर्तन हुन पनि सक्छु नि भनेर।
हुन्छ मन
उहाँले त्यहाँ मन मिलेको त अब त्यो उहाँ मिलिसकेपछि त उहाँले बोक्नु पऱ्यो नि त्यो त, ममा छैन त्यो, जस्तै बियर डान्स है भन्छ क्लब
तपाईँ पनि हानिदिने, तपाईँ पनि हानिदिनुहोस् अब उहाँको लागि, सक्नुहुन्न?
नभए त्यो हामीमा हुँदैन नि। त्यो कल्चर भनेको आफ्नै ठाउँमा मेरो गाउँमा हुन्छ, गाउँमा आनन्द।
गाउँमै हाल्नुहोस् बुढाबुढी, मजाले स्पिकर बजाउनुहोस्, सानामा स्पिकर राख्ने, बुढाबुढी मजाले नाच्ने, कफी बारीमा नाच्ने, मकै बारीमा नाच्ने, बुढाबुढी भइसकेपछिको कुरा गरेँ।
अहिले बुढा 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 भइसकेपछि बुढाबुढी भइसकेपछि मात्र भएन कि, भइसकेपछि बुढाबुढी एकैचोटि भन्न नमिल्छ सर।
किनभने सभ्यताजीको नि अब रुचि छ, तपाईँलाई पनि मन पर्यो होइन, एउटा तपाईँलाई त्यही कल्चर अलिकति कल्चर तपाईँलाई अलिकति उहाँको नेचर भनौँ न, कल्चर त नभनौँ, अब कल्चर भन्दाखेरि सामुदायिक चिजमा जान्छ होइन, उहाँको नेचर मात्रै तपाईँलाई अलिकति उ लाग्यो, अब दुईजनै कन्भिन्स हुन पनि सक्नुहुन्छ त्यसरी त होइन
चिया त बनाउनु जान्नुहुन्न होला सायद, मेरो गाउँमा त कफी पाक्छ।
सर।
मेरो मान्छेको लागि त म बनाइदिइहाल्छु नि।
अनि सभ्यताजीलाई रेनकोट लगाएर हिँडाइदिनुहोस् तपाईँ भोलि होइन, रेनकोट लाउनु रेडी हुनुहुन्छ होइन उहाँको लागि, हेलमेट लाउनुहोस्, तपाईँको कसैले हेर्दैन होइन। ल आशिषजी, ए आशिषजीलाई हेलमेट त आशिषजीलाई फेरि हेलमेट लाउनु आउँछ कि आउँदैन?
हेलमेट लाउन आउँछ आउँदैन? हेलमेट त धेरै गरम पो हुन्छ त।
हेलमेट चाहिँ लाउने गर्नुहुन्छ है फेरि एकदम।
अहिलेसम्म एउटा केही त चलाएन, हेलमेट कसरी लगाउने हो भनौँ न कल्चर
अब यत्रो लाइन चलाउन आउनु भएछ यार, अब अलिकति ध्यान दिनुहोस् न, मिलाएर चलाउनु नि फेरि, ड्राइभ सेफ, गाह्रो पर्छ, चिप्लो हुन्छ बाटो फेरि बेला बेलामा त,
अबि धुलीखेलको बाटो त डेन्जर पानी परेपछि त अबि धुलै धुलो हुन्छ, चिप्लो हुन्छ।
बेला बेलामा लेन छुटिन्छ होइन, बेला बेलामा लेन छुटिन्छ अनि फेरि आफ्नै लेनमा आइहाल्ने के, चिप्लो हुन्छ नि त बाटो। धरान जान त साह्रै गाह्रो छ त, बिपी राजमार्गको त्यो उनी बन्द बिग्रेको छ नि एउटा बाटो खत्तम छ।
तर रोसी खोलाको त बाटो खत्तम छ।
खतम छ।
हामी अस्ति मात्रै रिसेन्टली हामी गएर आएको, अस्ति हामी कता धापा जमक माई खोला कि समथिङ कहाँसम्म पुगेको त्यो नहरको रहेछ नि एउटा बिचमा रहेछ नि एउटा पानी सुइँ इन्डिया जानेतिर पट्टि त्यहाँ गएर आएको।
हो
त्यही हो। ल अब तपाईँहरूको त यसो विचार गर्दाखेरि अब ओमजी त अब हिँडिहाल्नुभयो, ओमजीलाई साह्रै अलिक सफोकेट पनि भयो होला, किनभने अब सभ्यताजीले अब तपाईँलाई मात्र अलि उ गरिरहनु भएको थियो, त्यही कारणले गर्दा आज जस हामी कोही कसैलाई चाहिँ मिलाउन सफल भयो कि जस्तो लाग्छ मलाई।
खै
यो कार्यक्रम यत्रो बेरसम्म डिबेट गर्दाखेरि यत्रो गर्दाखेरि हामी फुलफिल भएको जस्तो लाग्छ क्या हामीलाई नै। आज चाहिँ
मेरो लागि त स्ट्रङ चाहिने, अब यस्तो भएको त टाइपको त अलिक गाह्रै होला जस्तो लाग्छ, यस्तो छ त यार।
उहाँ सभ्यताजीलाई भन्नुभएको
अलि अघि उहाँ
अनि उहाँ त माछी गाडी हुनुहुन्छ त झन्, यस्तो भनेको त धेरै राम्रो हो त। अल्ल न, माछी गाडी हुनुहुन्छ उहाँ त, हेर्नु न, वान एन्ड ओन्ली।
होइन, ठिक छ, लुक्स दामी राम्रो हो, तर शरीर मोटो है।
अनि शरीर त अब हेर्नुहोस्, शरीर त अब हजुर गाउँमा गएर कफी छान्ने, उहाँलाई मल बोकाउने, बुझ्नु भएन?
यहाँ हेर्नु, धरानी भनेपछि धरानी जस्तो हेर्नु, वा वा भनौँ न, अलिक फिजिकल त बनाएर आउनुपर्छ नि।
मल बोकाउने कफी छान्ने, मल बोकाउने कफी छान्ने गरेपछि त शरीर त यतिकै घटिहाल्छ नि। 2 महिना माछा मार्नु लिएर जाने, ढुङ्गा पल्टाउनु लाउने, ठुल्ठुला ढुङ्गा हुन्छ नि, पल्टाउनु लाउने के बुढी तिमी ढुङ्गा पल्टाउ, गलले पल्टाउ है भने गलसम्म लाउने।
मै झुकिला अनि ढुङ्गा हो कि मान्छे भनेर मै झुकिला, फेरि ढुङ्गा भनेर पलाउनु जाँदा मान्छे पो पर्ला।
जे होस्, अब तपाईँहरू दुईजना आउनुभयो, अब नम्बर चाहिँ लिनुहोस्, एक्सचेन्ज गर्नुहोस् है। तपाईँहरूको यस्तै गरी राम्रो फलिफाप भयो भने हामी अर्को एपिसोडमा भेट्नेछौँ। यदि तपाईँहरूको राम्रो भएन भने हाम्रो प्रयास स्टिल जारी हुनेछ। अर्को एपिसोडमा हामी फेरि मिसमास गरेर तपाईँहरूलाई अर्कोसँग अर्को भिडाउने बेलामा छौँ।
तपाईँलाई मन्जुरै छ त?
तपाईँलाई मन्जुर छ? तपाईँलाई आशिषजी कस्तो लाग्छ?
म अहिले अब अहिले चाहिँ फिक्स त भन्न सक्दिनँ।
अब हामी यो सोको अन्त्य अन्त्यमा नि आयौँ, त्यही भएर अलिक
ठिक छ।
तपाईँलाई के छ, फिक्स नम्बर त दिन मिल्छ नि? तपाईँको नम्बर मलाई दिनुहोस्, हजुरको नम्बर मलाई
नम्बर दिनु मिल्छ।
ओके,
दिनुहोस्, तपाईँहरू दुईजना बोल्नुहोस् एकछिन। किनभने ओमजी भागेको कारण चाहिँ मैले यसो बुझ्दाखेरि चाहिँ तपाईँहरू दुईजना अब तपाईँ मुटु छामिदिने, उहाँ पनि अब मुटु छाम्नुहुन्थ्यो होला।
अहिले पसिना आइरहेको छैन अघि छामेकोले नि।
उहाँलाई त अझै पसिना आइरहेको छ भनेपछि अहिले त यत्रो पसिना आएछ भने त पछि त आगो हुन्छ तपाईँहरू दुईजना मिलेर त, होइन त?
खल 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 खल।
बाल्नु पर्ने हुन्छ आगो ठाउँ ठाउँमा बेला बेलामा।
मुस्ताङतिर पाउँछ नि घिउच्या, घिउच्या बनाउनु है दुईजना मिलेर। हो त, मुस्ताङमा पाउँछ नि होइन, कहाँ है नुनच्या घिउच्या भन्ने हुँदो रहेछ नि, कता कता पाउँछ नि।
हुन्छ,
ल, तपाईँहरू आइदिनु भयो, एकदम खुसी लाग्यो। आशिषजी, हाम्रो सभ्यताजी, अब माइन्ड नगर्नु होला, कतै कतै अब अलि यताउति हाम्रो सोको फर्मेट अनुसार त अलिकति हामी गएनौँ, किनभने अब डिबेट अलिकति जरुरी पनि छ, किनभने यो भनेको एउटा अब मिल्यो भने त जीवनसाथी नै खोज्ने जस्तो ठाउँ हो नि त यहाँ त। त्यही भएर अब तपाईँहरूको नम्बर मसँग भइहाल्छ, एकअर्कासँग कुरा गर्नुहोस्। अब तपाईँहरूको राम्रो भयो भने हामी अर्को एपिसोड, अब नेक्स्ट एपिसोड कहिले हुन्छ तपाईँहरूलाई फेरि ल्याएर हामी तपाईँहरूको बेला बेलामा गरिहाल्छौँ। इफ तपाईँहरूको भएन भने पनि हामी तपाईँहरूलाई फेरि जिगज्याग गराउँछौँ, उहाँलाई अरूसँगै भेटाइन्छौँ, तपाईँलाई अरूसँगै भेटाएर पनि हामी जस हामी सक्दो प्रयास चाहिँ गर्छौँ। हस्, आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्ते।
ओके, ल।